अब भने म सार्वजनिक सुनवाईको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र यो सार्वजनिक सुनवाईको कार्यक्रम मुख्य कार्यक्रम भएकाले मैले यहाँहरूलाई पहिले पनि जानकारी गराएँ। तपाईहरूले जनप्रतिनिधि, कर्मचारी, नगरपालिकाप्रति के के गुनासाहरू छन्, सुझावहरू के छन् र प्रश्नहरू के छन् त्यसको तयारी गर्दै गर्नुहोला। त्योभन्दा अगाडि म सार्वजनिक सुनवाई कार्यक्रमको एउटा छुट्टै फर्म्याट हुन्छ, सार्वजनिक सुनवाई कार्यक्रमको आफ्नै विधि प्रक्रिया हुन्छ। त्यो सार्वजनिक सुनवाई कार्यक्रम कसरी सञ्चालन गर्ने भन्ने निर्देशिकामै उल्लेख गरिएको छ। त्यसैले म यो सार्वजनिक सुनवाई कार्यक्रमको आचार संहिता बारेमा जानकारी गराइदिनका लागि नेपाल पत्रकार महासंघ बागलुङका जिल्ला कार्य समिति सदस्य नारायण रिजालज्यूलाई आचार संहिता प्रस्तुतिका लागि अनुरोध गर्दछु।
हजुरहरूले जुन यो कार्यक्रममा रहिरहँदा केही आचार संहिताहरू छन्, किनकि हामी यसको निर्देशिका अनुसार चाहिँ चल्नुपर्ने हुन्छ। ती आचार संहिताहरू यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। सहभागीहरूले बोल्नेका लागि हात उठाएर सङ्केत गर्नुपर्ने हुन्छ। हजुरहरूलाई लागेका जिज्ञासा प्रश्नहरू गर्दाखेरि आफूले पहिला हात उठाउनुहुन्छ र त्यो हात उठाएको व्यक्तिका हातमा माइक आउँछ र सोही अनुसार चाहिँ हजुरले प्रश्न गर्नुपर्ने हुनेछ। त्यसै गरी सहभागीले प्रश्न वा सुझाव के राख्ने हो पहिले स्पष्ट गर्नुपर्ने हुन्छ। तपाईँले कुन प्रश्न गर्ने हो त्यसको बारेमा स्पष्ट पार्नुपर्ने हुन्छ। त्यसै गरी सहजकर्ताले बोल्ने सङ्केत गरेपछि मात्र आफ्नो नामसहित प्रश्न वा जिज्ञासा राख्नु पर्ला। तपाईँहरूले दुईजना एकैचोटि बोल्न पाउनु हुँदैन, किनकि यहाँबाट जो सहजकर्ता हुनुहुन्छ उहाँले ल हजुर बोल्नुहोस् भनेपछि मात्र हजुरले आफ्नो प्रश्न राख्न पाउनुहुन्छ। त्यसै गरी सेवाग्राही सहभागी नागरिकहरू धेरैलाई प्रश्न गर्न समय दिनुपर्ने भएकोले बुँदागत रूपमा छोटकरीमा प्रश्न प्रतिक्रिया राख्नुपर्नेछ र सहजकर्ताले निर्धारण गरेको समय बितिसकेपछि तत्काल प्रस्तुति रोक्नुपर्नेछ। हजुरहरूले जुन प्रश्न गर्नुहुन्छ त्यो प्रश्न चाहिँ बुँदागत रूपमा राख्नुपर्ने हुन्छ। एउटै प्रश्न धेरै लामो बनाएर धेरै समय चाहिँ खानु हुँदैन, किनकि हामी धेरैजना सहभागीले धेरै प्रश्न गर्न पाउनुपर्छ यस कार्यक्रममा। त्यसले गर्दाखेरि हजुरहरूले चाहिँ बुँदागत रूपमा चाहिँ प्रश्न राख्नुहोला। त्यसै गरी आफूभन्दा पहिलेका सहभागीले बोलेका कुरालाई नदोहोऱ्याउनुहोला, यो दोहोऱ्याउन जरुरी पनि हुने छैन। चित्त नबुझेका सहजकर्ताको अनुमति लिएर थप प्रश्न राख्न पाइनेछ। यदि हजुरहरूले सोधेको प्रश्नमा केही चित्त बुझेन, हजुरहरूलाई लागेको जुन उत्तर दिने उत्तरकर्ताले दिएको कुरामा केही अझै चित्त बुझेन भने हजुरहरूले थप प्रश्न पनि गर्न पाउनुहुनेछ। त्यसै गरी सहभागीले बिना आधार कसैप्रति लाञ्छनायुक्त भाषाले प्रयोग गर्न पाइने छैन। तपाईँलाई रिस लाग्यो भन्नेमा कुनै लाञ्छना लाउन चाहिँ पाइने छैन। यो कार्यक्रममा तपाईँलाई लागेको प्रश्न मात्र गर्न पाउनुहुन्छ। हो, अब कोही कसैसँग रिस उठ्यो होला, तर त्यो कुनै लाञ्छना लाउने कुराहरू चाहिँ बोल्न पाउने छैन यसमा। त्यसै गरी सुनाइका वक्ता तथा सहभागीलाई उत्तेजित पार्ने वा बदलाको भावनालाई बनाइराख्न वा बोल्न पाइने छैन। अब हजुरहरू कोही एकजना बोल्दै गर्दा अर्को हो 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 भनेर यसै होमा हो थपेर त्यसरी होइन उ गर्न पाइने छैन। त्यसै गरी सुनाइलाई बिथोल्ने प्रयास कतैबाट भएको पाएमा सबै सहभागी मिलेर शालीनतापूर्वक समाधान खोज्ने पहल गर्नुपर्ने कर्तव्य हुनेछ हामी सबैको। त्यसै गरी सुनाइलाई विषयान्तर हुनबाट सबै सहभागी सचेत हुनुपर्छ। जुन विषयमा हामी बोल्दैछौँ त्यही सहभागीमा हामी भएर लाग्नुपर्ने हुन्छ र तपाईँहरूलाई लागेका सम्पूर्ण सबै सहभागीहरूले आफूलाई मनमा लागेका जिज्ञासाहरू क्रमशः सोध्नुहुनेछ र कार्यक्रमलाई अझ प्रभावकारिता बनाउनेछ भन्ने हामी अपेक्षा राख्दै मेरो यो जुन आचार संहिता सम्बन्धी विषयवस्तुहरू यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।
आचार संहिताको केन्द्रभित्र रहेर हामीले आजको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। म बागलुङ नगरपालिकाका सम्पूर्ण विषयगत शाखाका प्रमुखज्यूहरूलाई कतै यतै नजिकै बसेर तपाईँहरूमाथि आउने, तपाईँहरूसँग सम्बन्धित रहेर आउन सक्ने प्रश्नहरूको टिपोट गरिदिनका लागि अनुरोध गर्दछु र उहाँहरूले त्यसको जवाब दिनुपर्ने हुन्छ। त्यसका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जनप्रतिनिधि कर्मचारी भनेको नागरिकको सेवाका लागि हो, उहाँहरूले तपाईँहरूको सेवाका लागि त्यो ठाउँमा पुग्नु भएको हो भन्ने कुरालाई हेक्का राखेर यो सार्वजनिक सुनवाईको अवधारणा अगाडि बढेको हुन्छ। उहाँहरू कतिको तपाईँको सेवकको रूपमा प्रस्तुत हुनुभएको छ कि छैन भन्ने कुरा तपाईँहरूले अब प्रश्न गर्न पाउनुहुन्छ। बाहिर बसेर सामाजिक सञ्जालमा लेख्दैमा, चिया पसलमा कुरा गर्दैमा समस्या समाधान नहुन सक्छ। यहाँ तपाईँहरूले फेस टु फेस प्रश्न उठाउनु भयो भने त्यसको समस्या समाधान हुने वातावरण पनि बन्न सक्छ। र यो प्रश्न उत्तरको कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हामीले नेपाल पत्रकार महासंघ बागलुङले बागलुङ नगरपालिकाले सञ्चालन गरिरहेका विकास निर्माणका कार्यक्रमहरू, गतिविधिहरूप्रति बागलुङ नगर क्षेत्रभित्रका नागरिकहरू कतिको सन्तुष्ट हुनुहुन्छ भनेर हामीले एउटा सानो सर्वेक्षण पनि गरेका छौँ। त्यो सर्वेक्षण नागरिक सन्तुष्टि सर्वेक्षण प्रतिवेदन प्रस्तुत गरिदिनका लागि म नेपाल पत्रकार महासंघ बागलुङ शाखाका कोषाध्यक्ष खेमराज गौतम सुभाषज्यूलाई अनुरोध गर्दछु।
बागलुङ नगरपालिकाको सेवा प्रवाहको सम्बन्धमा नागरिकको बुझाइ के छ, सन्तुष्ट वा असन्तुष्ट बारेमा तयार पारिएको नागरिक सन्तुष्टि सर्वेक्षण चाहिँ हामीले प्रतिवेदन तयार पारेका छौँ। प्रतिवेदन तयार गर्नको लागि बागलुङ नगरपालिकाभित्रका 7 महिला 43 पुरुष गरी 50 जना सेवाग्राहीलाई प्रत्यक्ष भेटेर फोन मार्फत सन्तुष्टि सर्वेक्षण फारम भरिएको थियो। सन्तुष्टि सर्वेक्षण फारम भर्नका लागि म कोषाध्यक्ष खेमराज गौतमको संयोजकत्वमा जिल्लाका क्रियाशील 5 पत्रकारको सहभागिता रहेको थियो र म चाहिँ सेवाको सन्तुष्टितर्फ यता सुनाउन गइरहेको छु। तपाईँले यस नगरपालिकाको सेवाबाट समग्रमा कतिको सन्तुष्ट पाउनुभयो भन्ने प्रश्नमा 10% नागरिकले सन्तुष्ट भन्नुभएको छ भने ठिकै भन्ने नागरिकको सङ्ख्या अधिक अर्थात् 70% रहेको छ भने 20% नागरिकले असन्तुष्ट व्यक्त गर्नुभएको छ। यसै गरी सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्ने 13% हुनुहुन्छ, ठिकै भन्ने 81% हुनुहुन्छ, असन्तुष्ट भन्ने चाहिँ 6% हुनुहुन्छ। त्यस्तै सेवाको नियमितता अन्तर्गत नागरिक बडापत्रमा उल्लेख भए अनुसार तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट छौँ भन्ने नागरिकमा 16.3%, ठिकै भन्नेमा 81%, असन्तुष्ट भन्नेमा 2.7%। कार्यालयमा नियमित रूपमा कर्मचारीको उपस्थिति, समयको पालना, कार्यचुस्तता सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्त छौँ भन्नेको सङ्ख्या 5% हुनुहुन्छ, ठिकै भन्नेको सङ्ख्या 64.86% हुनुहुन्छ भने अविश्वस्त भन्नेको सङ्ख्या 29.7% रहेको छ। यसै गरी सार्वजनिक चासो र समस्या समाधान गर्नको लागि यस बागलुङ नगरपालिकाले औसत कति दिन लगाउने गरेको छ भन्ने प्रश्नमा एक दिन भन्ने नागरिकको सङ्ख्या 13.51% छ भने 2 दिन भन्ने नागरिकको सङ्ख्या 24.32% छ भने सोभन्दा धेरै दिन भन्ने नागरिकको सङ्ख्या अधिक रहेको छ 62.17%। यसै गरी सेवाप्रतिको जनविश्वास अन्तर्गत यस संस्थाले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्त छौँ भन्नेमा 24.32%, ठिकै भन्नेमा 70.27%, अविश्वस्त भन्ने नागरिकको सङ्ख्या 5% रहेको छ। यस संस्थामा कार्यरत कर्मचारीप्रति तपाईँको विश्वास कतिको छ भन्ने प्रश्नमा धेरै भन्ने नागरिकको सङ्ख्या 8.1% छ, ठिकै भन्ने नागरिक 81.8% हुनुहुन्छ, विश्वास छैन भन्ने नागरिकहरू 10.8% हुनुहुन्छ। यसै गरी सेवाको गुणस्तरको सम्बन्धमा यस कार्यालयमा तपाईँले एउटा कामको लागि कति पटक धाउनु पर्यो भन्ने प्रश्नमा एक पटक भन्ने नागरिकको सङ्ख्या 35.13% छ, दुई पटक भन्ने नागरिकको सङ्ख्या 27% छ र सोभन्दा बढी भन्ने नागरिकको सङ्ख्या 37.85% छ। यसै गरी सेवा सम्बन्धी जानकारीमा कार्यालयको भौतिक अवस्था कस्तो छ हाल बागलुङ नगरपालिकाको भन्ने प्रश्नमा अति राम्रो भन्ने नागरिकको सङ्ख्या 8.1%, ठिकै छ राम्रै हो भन्ने नागरिकको सङ्ख्या 81.08% र नराम्रो भन्ने नागरिकको सङ्ख्या 10.82% छ। यसै गरी नागरिक बडापत्र, उजुरी पट्टिका, गुनासो सुन्ने अधिकारी सम्बन्धमा सेवा प्रदायकले नागरिक बडापत्र अनुरूप कति हदसम्म सेवा प्रदान गरेको जस्तो लाग्छ भन्ने प्रश्नमा धेरै भन्नेको सङ्ख्या 2.7%, ठिकै भन्ने नागरिकको सङ्ख्या 70.27% र अति कम भन्ने नागरिकको सङ्ख्या 27.03% रहेको छ। यसै गरी सिफारिस सम्बन्धी हाम्रो प्रश्नवाली छ। सिफारिसका लागि चाहिने आवश्यक कागजातको प्रष्ट जानकारी पाउनुभयो भन्ने प्रश्नमा पाएँ भन्नेमा 45.94%, ठिकै पाएँ भन्ने नागरिकको सङ्ख्या 35.13% र स्पष्ट पाइनँ भन्ने नागरिकको सङ्ख्या 18.93%। यसै गरी कुनै सिफारिसको लागि लाग्ने दस्तुर बाहेक अतिरिक्त रकम तिर्नु पर्यो भन्ने प्रश्नमा यसमा चाहिँ दिए भन्ने 0%, थोरै दिए भन्ने 0% र मागिएन र दिएन पनि भन्नेमा चाहिँ 100% रहेको जानकारी गराउन चाहन्छु। यसै गरी पूर्वाधार र सरसफाइ सम्बन्धी तर्फ कार्यालयमा सरसफाइको अवस्था कस्तो छ भन्ने प्रश्नमा नागरिकको जवाफमा 13.51% अति राम्रो, 67.56% ठिकै छ, राम्रै छ भन्नुभएको छ भने 18.92%ले सरसफाइको अवस्था खराब छ भन्नुभएको छ। यसै गरी तपाईँको नगरपालिकामा विकास निर्माणको स्थिति कस्तो छ भन्नेमा अति राम्रो छ भन्ने नागरिक चाहिँ कम हुनुहुन्छ, 2.7%, ठिकै छ, राम्रै छ, चलिरहेछ, विकास निर्माण अघि बढिरहेछ भन्ने नागरिकको सङ्ख्या चाहिँ 62.16% हुनुहुन्छ भने विकास निर्माणको अवस्था खराब छ भन्ने नागरिकको सङ्ख्या 35.14% छ। यसै गरी नगरपालिकाले सञ्चालन गरेका योजनाको प्रभावकारिता कतिको छ भन्ने प्रश्नमा प्रभावकारी छन् भन्ने उत्तरमा 8.10%, ठिकै छ भन्ने नागरिकको सङ्ख्या 56.75% र प्रभावकारी छैन भन्ने नागरिकको सङ्ख्या 35.15%। यसै गरी योजनाको बिल भुक्तानी दिने व्यवस्था कस्तो छ नगरपालिकाको भन्ने प्रश्नमा 16.21% नागरिकले सहज छ भन्नुभएको छ भने 45.94% नागरिकले ठिकै छ भन्नुभएको छ। यसै गरी 37.84% नागरिकले योजनाको बिल भुक्तानी दिने व्यवस्था अप्ठ्यारो छ भन्नुभएको छ। यसै गरी योजनाको जाँचपास गर्दा प्राविधिकहरूलाई रकम दिनुपर्छ भन्ने प्रश्नमा पर्दैन भन्ने नागरिकको सङ्ख्या 67.56% छ। मागेर लिन्छन् भन्ने नागरिकको सङ्ख्या अत्यन्तै न्यून छ, 2.7%। र रकम त माग्नुहुन्न तर कसरी मिलाउने अथवा चाहिँ अलि लामो समय लिनुहुन्छ योजनाको लागि, इस्टिमेट अनुसार काम भए पनि अलि भुक्तानीमा ढिलाइ हुन्छ भन्ने नागरिकको सङ्ख्या 29.74% रहेको छ। यसै गरी काम गर्ने बागलुङ नगरपालिकाको प्रणाली र प्रक्रिया कस्तो छ भन्ने प्रश्नमा अति सरल छ भन्नुभएको छ 2.7%, ठिकै छ, राम्रै छ भन्ने नागरिकको सङ्ख्या 70.27% हुनुहुन्छ भने प्रक्रिया जटिल छ भन्ने नागरिकको सङ्ख्या 27.03% हुनुहुन्छ। यसै गरी हाम्रो अन्तिम प्रश्न छ, तपाईँको नगरपालिकामा यस आर्थिक वर्षमा कतिवटा सार्वजनिक सुनाइ सम्पन्न भए भन्ने नागरिकको भन्ने प्रश्नमा नागरिकको जवाफमा एकवटा भए भन्ने नागरिक 23.91% हुनुहुन्छ, दुईवटा भए सार्वजनिक सुनाइ भन्ने नागरिकको सङ्ख्या 8.10% छ भने 67.79% नागरिकले कार्यक्रमबारे जानकारी छैन भन्ने चाहिँ प्रश्न उत्तर दिनुभएको छ। यसै गरी हामीले सन्तुष्टि सर्वेक्षण फारममा नगरपालिकाका सबल पक्ष र दुर्बल पक्ष के हुन् त, अब नगरपालिका कसरी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामीले थप प्रश्न राखेका छौँ। यसमा चाहिँ सबल पक्षमा म सबल पक्षबाट सुरु गर्न चाहन्छु। हाल बनेको सडक पेटी, फुटपाथ सहितको सडक पेटी अत्यन्तै राम्रो छ भनेर चाहिँ प्रशंसा गर्नुभएको छ भने ओडामै पुगेर योजना सम्झौता राम्रो छ तर निरन्तरता पाउन आवश्यक छ भन्नुभएको छ। यसै गरी मापदण्ड विपरीतका संरचना भत्काउने प्रयत्न राम्रो थियो तर अहिले के भइरहेको छ भन्नुभएको छ। यसै गरी विद्यालय मर्ज, घटुवा र स्थगन सकारात्मक छ भन्नुभएको छ। यसै गरी बालमैत्री नगरपालिकाको काम थाल्नु सकारात्मक छ तर बालमैत्री पूर्वाधारको अवस्था के हुँदैछ भनेर प्रश्न राख्नु भएको छ। यसै गरी नगरको छोरी कार्यक्रम कार्यान्वयनमा जानु प्रशंसनीय छ भन्नुभएको छ। यसै गरी कुकुर व्यवस्थापनमा तदारुकता देखाउनु भएको भन्ने चाहिँ सबल पक्षका रूपमा नागरिकले व्यक्त गर्नुभएको छ। यसै गरी सुधार गर्नु पर्ने पक्षमा नगरपालिकालाई नगरपालिका क्षेत्रको भौतिक पूर्वाधारको अवस्था सुधार गर्नुपर्ने देखिन्छ। फुटपाथ, सडक पेटी र सार्वजनिक शौचालय प्राप्त हुन आवश्यक छ भन्नुभएको छ। यस्तै बटुवाहरूका लागि उचित खानेपानीको व्यवस्था हुनु पर्यो भन्नुभएको छ। यस्तै केही नागरिकले आफ्नै कार्यालय व्यवस्थापन कहिले हुन्छ अथवा यो कृषि ज्ञान केन्द्रको जुन जटिलता छ त्यसलाई कहिले टुङ्गोमा पुर्याउनुहुन्छ भनेर प्रश्न राख्नु भएको छ। यसै गरी किसानलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू के के छ, किसानलाई प्रोत्साहन गर्ने कार्यक्रम प्राथमिकतामा राख्नु पर्यो नगरपालिकाले भन्नुभएको छ। यस्तै गरी कर्मचारीले बोलीमा मिठो पना ल्याउनु पर्यो, अलि टर्रो भयो कि कर्मचारीको बोली भनेर पनि सुझाव चाहिँ यहाँ दिनुभएको छ। यसै गरी कानुनी जटिलता देखिन्छ, कार्यालयमा कर्मचारीहरू धेरै भए तर काम चाहिँ सरल भएको छैन भन्नुभएको छ। यसै गरी सडक खनेको सडकहरू चाहिँ बजारभित्र पनि तत्कालै मर्मत गर्नुपर्छ अथवा ढिलो भयो मर्मतमा भन्नुभएको छ। यसै गरी पोल बत्तीका लागि धेरै भनियो पाउन सकिएन भनेर यो बजार क्षेत्रका बासिन्दाले भन्नुभएको छ। यसै गरी खानेपानीको अभाव छ, सिगाना लगायतको क्षेत्रमा खानेपानीको धेरै अभाव छ र एयरपोर्ट सञ्चालन भएन, बस पार्क कहिले सञ्चालन हुन्छ भनेर प्रश्न राख्नु भएको छ। यसै गरी मेयर साहबको सुरुवातको जस्तो स्पिड अलि कम देखियो कि भनेर पनि भन्नुभएको छ। यसै गरी योजना बनाउँदा दीर्घकालीन सोच राखेर चाहिँ गराउनु पर्यो भन्नुभएको छ। यसै गरी उद्योग फर्म व्यवसाय निर्माण गर्ने खालका युवा लक्षित कार्यक्रमहरू ल्याउनु पर्यो भनेर सुझाव दिनुभएको छ। यसै गरी दक्षिण कोरियाको प्रविधिमा फोहोर व्यवस्थापन चाहिँ हामीले कहिले गर्छौँ भनेर भन्नुभएको छ। मैले यति नै राखेँ र यो सन्तुष्टि सर्वेक्षण प्रतिवेदन यहीँ टुङ्गाउँदै म बिदा हुन्छु। धन्यवाद।
नेपाल पत्रकार महासङ्घले बागलुङ नगरपालिकाका 14 वडा मध्ये विभिन्न नागरिकहरूसँग विभिन्न माध्यमबाट कुराकानी गरेर उहाँहरूसँग फारम भरेर तयार पारेको एउटा नागरिक सन्तुष्टि सर्वेक्षण प्रतिवेदन प्रस्तुत गरेर गइसक्नु भएको छ। यसले बागलुङ नगरपालिका कुन बाटोमा छ र कतातिर जानुपर्ने छ भन्ने कुरालाई यसले अलिकति बाटो पहिल्याउनका लागि सहयोग पुर्याउनेछ भन्ने हामीले विश्वास गरेका छौँ। र सार्वजनिक सुनवाई कार्यक्रमको फर्म्याट अनुसार अब हामी मुख्य छलफलको विषयवस्तुमा प्रवेश गर्न गइरहेका छौँ र सेवाग्राही नागरिकहरूले पनि आफ्ना जिज्ञासा, प्रश्न र सुझावहरू बुँदागत रूपमा छोटकरीमा राखिदिनका लागि हार्दिक अनुरोध गर्दै यो फ्लोर अब खुला भएको जानकारी गराउन चाहन्छु। प्रश्नका लागि हात उठाएर कृपया आफ्नो नामसहित प्रश्न राखिदिनका लागि अनुरोध छ।
मेरो नाम गणेश बहादुर जीसी। मेरो प्रश्न के हो भने मेयर, उपमेयर लगायत वडाको अध्यक्षलाई हो। विगतको वडा अध्यक्ष गणेश बहादुर जीसी थापाले सञ्चालन गरेको अड्डाको तामाखानी बिचैमा अलपत्र छाडेर चाइना कम्पनी यहाँबाट उठेर गएको छ।
नजिक राखेर बोल्नु हुन्छ।
जस्तो कि हामी लगभग लगभग 19-20 कुरियाहरू छौँ। 19-20 कुरियाहरू जोखिममा छौँ। अब हाम्रो त्यो जोखिम खानी उठेर गइसकेपछि त्यो जोखिमको बारेमा यहाँ बागलुङ नगरपालिका प्रमुखहरू र वडा प्रमुखहरूले कस्तो किसिमको सोच र विचार गर्नुभएको छ, उहाँहरूसँग कस्तो सम्पर्कमा हुनुहुन्छ, त्यो सञ्चालन हुने हो कि होइन, हामी जोखिम मुक्त कसरी हुने भन्ने हाम्रो जिज्ञासा मात्रै हो।
नमस्कार, म साबिकको साथ टोल समाजक, नाम मेरो देवबहादुर थापा। म विद्युतसँग एउटा प्रश्न अथवा त्यो जिज्ञासा, सानो जिज्ञासा राख्न चाहेँ। यो गएको असारमा हामीले बाटो चौडा गर्दा गर्दै एउटा बिजुलीको पोल ढलेको थियो। त्यसपछि त्यो पोल माग भएर तुरन्त पोल आइपुग्यो। त्यो अब विद्युतको कर्मचारीलाई घरिघरि पटक पटक फोन गरेर त्यो पोल गाड्नको लागि बोलाउँदा आउनु भएन र अहिले अब असार पनि आउन लागिसकेको छ। यसको केही सहज गराइदिनुहुन्छ कि भन्ने म आशा राख्छु।
मेरो प्रश्न यस प्रकार छ। मेरो नाम बमबहादुर केसी हो। म पर्छ मेरो घर। मेरो प्रश्न यस प्रकार छ कि खानेपानीको व्यवस्थापन यहाँबाट कहिलेसम्म भइसक्छ? हामीलाई खानेपानीको साह्रै असुविधा भएको छ र खानेपानीको लागि हामीलाई व्यवस्थापन कहिलेसम्म गरिसकिन्छ? जस्तै भनिन्छ एक घर एक धारा भनिन्छ, त्यसमा मान्छेको समूह पुगेन, तपाईँहरूलाई यो समूह नभइकन तपाईँहरूलाई दुई चार घरलाई बनाइन पनि भनिन्छ र हामीहरूलाई साह्रो छ। यता जाम रिठेवालामा 1 किलोमिटर पर्छ, यता दाहिने बायाँमा पानी छैन, भएका दाहिने बायाँका पानी गइसकेको छ, हामीलाई पानीको साह्रै असुविधा भएको छ।
गणेश बहादुर जीसी, त्यसै गरी देवबहादुर थापा र बमबहादुर केसीले तीनवटा प्रश्न राख्नु भएको छ। पहिलो प्रश्न छ गणेश बहादुर जीसीको, खानी अल्पत्र परेको छ, अहिले मेयर उपमेयरको सम्पर्कमा ती खानी उत्खनन गर्ने व्यक्तिहरू हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्न छ। नगर प्रमुखज्यूले यो प्रश्नको जवाफ दिनका लागि म अनुरोध गर्दछु।
गणेश बहादुर केसीज्यूले राख्नु भएको छ, जीसीजीले। विशेष गरेर म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु र यो विशेष गरेर यो तित्याङवासीको सबैको समस्याको विषयमा उहाँले क्वेसन राख्नु भएको छ। यो तामाखानीको जुन विषय छ, यो तामाखानीको विषयलाई हामीले तामाखानीको रूपमा मात्र लिएका छैनौँ। यो तामाखानीले धेरै अर्थ राख्छ भन्ने रूपमा पनि लिएका छौँ। यसमा नेगेटिभ पोजिटिभ दुवै कुराहरू हुन सक्छ। यसले चाहिँ गाउँमा केही क्षति पुर्याएको पनि हुनसक्छ, भोलि दुर्घटना निम्त्याउन पनि सक्छ कि भन्ने किसिमका ती समस्याहरू पनि एकातिर छन् भने यो तामाखानी उत्खनन भइसकेपछि त्यो तामाखानीलाई व्यवस्थित रूपमा हामीले सञ्चालन गर्न सक्यौँ भने यहाँ चाहिँ आर्थिक लाभका कुरादेखि लिएर अर्को कुरो चाहिँ त्यहाँ चाहिँ आन्तरिक पर्यटन प्रवर्धन हुने कुराहरूमा पनि हामी छौँ। त्यसले गर्दाखेरि यो विषयमा हामी चाहिँ खानी विभागमा हाम्रो ठुलो टोली नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्षज्यू लगायत हामी ठुलो टोली हामी काठमाडौँको खानी विभागमा पनि पुगेका थियौँ। खानी विभागमा पुग्दै गर्दाखेरि जब चाहिँ कोभिडको कारणले गर्दाखेरि सबै कामहरू प्रभावित भए, विकास निर्माणका योजना प्रभावित भए, मानिसहरूलाई हामीले चाहिँ विकासका योजनाभन्दा पनि आफ्नो जीवनलाई कसरी बचाउने र जीवन बचाउँदै गर्दाखेरि आफ्नो घर परिवारसँग कसरी बस्ने, सँगै बस्ने भन्ने वातावरण थियो, भय थियो। त्यसैले गर्दाखेरि जुन चाइना कम्पनीबाट आएका चाहिँ जुन चाइनिजहरू हुनुहुन्थ्यो उहाँहरू आफ्नो देशमा फर्किएर अहिलेसम्म पनि नआएको परिस्थिति छ। उहाँले नेपाल सरकारको नियमअनुसार यो खानी उत्खनन गर्नको लागि ठुलो मात्रामा उहाँहरूले धरौटी रकम राख्नु भएको छ नेपाल सरकारको खानी विभागमा। त्यो खानी विभागमा उहाँहरूले धरौटी राखिसकेपछि उहाँहरूले त्यो जानकारी गराएर उहाँहरू चाहिँ चाइना फर्किनु भएको छ र हामीले यथाशक्य छिटो उहाँहरूको अवधि कति हो त्यो अवधिभित्रमा उहाँहरूलाई यथाशक्य छिटो फर्काउनु पर्यो, सुरक्षाको प्रत्याभूति गराउनु पर्यो, दुर्घटनाबाट न्यूनीकरण गर्नु पर्यो। कुनै पनि त्यहाँ चाहिँ दुर्घटनाहरू हुन सक्छन्, ती किसिमका घटनाहरूलाई यथाशक्य छिटो व्यवस्थापन गर्नु पर्यो भनेर हामी खाने विभागमा जाँदाखेरि उहाँहरूले हामीले तुरुन्त पत्राचार गर्नेछौँ र पत्राचार गरिसकेपछि उहाँहरूलाई हामीले केही समय दिन्छौँ। समय दिइसकेपछि उहाँहरूले हामीलाई के क्वेसन आउँछ, एन्सर आउँछ, त्यसपछि तपाईँहरूलाई जानकारी गराउँछौँ भनेर हामीलाई भन्नुभएको छ। अहिले पछिल्लो पिरियडमा आएर उहाँहरूको टोली, ठुलो टोली यहाँ आउने भन्ने एउटा आश्वासन हामीले पाएका छौँ र मलाई लाग्छ यो केही समयमा नै यो खानी उत्खननको विषयमा यसको काम फेरि पुनः थालनी हुन्छ भन्ने मलाई लाग्छ। हामीले त्यो खानीमा गएर पनि हेरेका छौँ, त्यहाँ जेन्टरहरू अलपत्र परेका छन्, त्यो खानीलाई चाहिँ संरक्षण गर्ने काम पनि भएको छैन। त्यो खानीभित्र चाहिँ मान्छे जो कोही मान्छे पनि भित्र छिर्न सक्ने किसिमको वातावरण बनेको छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ अब हाम्रो आश्वासन अनुसार अब छिटोभन्दा छिटो चाहिँ त्यो ठुलो टोली आउने एउटा हामीलाई जानकारी भएको छ। यसमा नगरपालिकाको ध्यान बारम्बार पुगेको पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। दोस्रो कुरो रहेको छ देवबहादुर थापाज्यूले राख्नुभएको यो विद्युतको पोल ढलिसकेपछि पोल चाहिँ आएको, तर चाहिँ यसको काम चाहिँ विद्युत कार्यालयबाट नभएको भन्ने कुरा यहाँ आएको छ। यसलाई चाहिँ आज मात्र मसँग जानकारी भएको छ। म अध्यक्षज्यू मार्फत यसलाई यथाशक्य सकिन्छ भोलि नै या टोली पठाएर यसको कामलाई अगाडि बढाउने प्रयत्न गर्नेछौँ र चाहिँ सके हामी भोलि नै आजै यसलाई चाहिँ हामीले समन्वय गरेर यसको डिसिजन हामी तपाईँहरूलाई हामीले दिनेछौँ। र देवबहादुर थापाज्यूले यो चाहिँ फोन नम्बर, उहाँको फोन नम्बर मलाई उपलब्ध गराइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र मलाई चाहिँ एकपटक चाहिँ तपाईँको मैले चाहिँ कुनै व्यस्तताका बावजुद म चाहिँ त्यहाँ व्यस्तताको कारणले त्यो बिर्सिन पुगे तापनि एकचोटि मलाई फोन गरेर सम्झाउनको लागि पनि म अनुरोध गर्न चाहन्छु भने अध्यक्षज्यूलाई पनि यसको ध्यान आकर्षण गर्न चाहन्छु। बमबहादुर केसीजीले राख्नुभएको छ खानेपानी असुविधाको विषयमा। मैले चाहिँ हाम्रो कर्मचारी मित्रलाई पनि भनेको थिएँ, खानेपानीको विषयमा हामी कति घरधुरीहरू छौँ, हामीले कस्तो किसिमको योजना तय गरिदिनु पर्ने हो। यसमा चाहिँ एउटा घर मात्र हो भने हामीले तत्कालै त्यहाँ चाहिँ खानेपानीको व्यवस्था, पाइप साइपको व्यवस्था हो भने हामी तत्कालै गरिदिने म यहाँ प्रतिबद्धता पनि जनाउन चाहन्छु। र यदि धेरैजना हुनुहुन्छ, एउटा ठुलो प्रोजेक्टको रूपमा यसलाई अगाडि बढाउनु पर्ने हो भने हामीले यो आर्थिक वर्षमा सम्पन्न गर्ने जानकारी पनि गराउन चाहन्छु। यहाँ घरधुरी सङ्ख्या 8 घर र 2 घरलाई अहिले तत्कालै समस्या रहेको हुनाले 1500देखि 2000 मिटर चाहिँ पाइपको व्यवस्था गरिदिने भने यो चाहिँ तुरन्त यो समस्या समाधान हुने देखिएको छ। यसलाई हामीले भोलि नै यो कुरा सम्बोधन हुने म जानकारी गराउन चाहन्छु। वडा अध्यक्षज्यू मार्फत यो चाहिँ पाइपको व्यवस्था तुरुन्तै हल गर्ने म जानकारी गराउन चाहन्छु। भोलि दीर्घकालीन रूपमा एक घर एक धाराको लागि अर्को योजना हामीसँग अन्य प्रोजेक्टहरू पनि छन्। नेवा खानेपानी योजना, खानेपानी चाहिँ कार्यालयदेखि लिएर नगरपालिकाकै खानेपानी शाखाले पनि यसलाई चाहिँ सम्बोधन गर्नेछ। त्यसले गर्दाखेरि यो चाहिँ हामी तुरुन्त हल गर्ने म यहाँ प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। र सम्पर्कमा रहिदिनु भयो भने यस्ता सानातिना काम गर्नको लागि मेरो विचारमा यति ठुलो कठिनाई र समस्या हुँदैन भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि यो पनि म जानकारी गर्न चाहन्छु। धन्यवाद।
प्रश्न लिइसकेका छौँ र उहाँहरूको जवाफ पनि प्राप्त गरिसक्नु भएको छ। म फेरि यो फ्लोर प्रश्नका लागि खुला गर्न चाहन्छु।
पौडेल हो, मेरो घर बानेपा 9 सालबाट हो। मैले जागिरका कारणले म बाहिर बाहिर भएर यो कुराहरू राखेको थिइनँ। यो आज यो मौका र अवसर
हुनाले मैले
केही कुराहरू राख्न गएको छु।
हाम्रो बागलुङदेखि रायडाँडासम्मको मोटर बाटो खन्ने क्रममा हाम्रो तर रिठाबोटमा हाम्रो सिँचाइको कुलो पहिलेदेखि पुरिएको थियो। विभिन्न ठाउँमा कुराहरू राख्ने कुराहरू पनि भइराखेको थियो। तर त्यतिखेर अब हामीहरू यहाँ बस्न म नभएको कारणले यो कुराहरू सुनाइ पनि कतैबाट भएन। त्यसैले चाहिँ यो कुलो निर्माणको कुरो अघि यहाँ हाम्रो अधिकृत सरहरूले निकाल्नुभयो। तर यो भौतिक पूर्वाधारहरूमा पनि हामीले गएर निवेदन दिएको कुरो पनि हाम्रो दाजुहरूले बताइराख्नु भएको थियो। त्यो कहाँ के भयो त्यो पनि फलो गर्न पाइएन, थाहा छैन। त्यसले गर्दाखेरि यसलाई कसरी निर्माण गर्न सकिन्छ त्यसको चाहिँ नि अवलोकन गरिदिनु पर्यो भन्ने कुरो।
नमस्ते, मेरो नाम विष्णु थापा मगर। यस बागलुङ नगरपालिका वडा नम्बर 9 को कार्यालय बागलुङ बजारबाट सेवा दिएकोमा यस दसैँबाट गाउँबाट नै सेवा दिएको छ। तर सबै काम गर्न बागलुङ बजार जानुपर्ने, बाटोको अवस्था पनि राम्रो नभएको हुँदा वडाको सेवा सुविधा लिन गाह्रो भएको हुँदा बजारमा पनि वडा अफिस राख्न पाए जनतालाई अलि सहज हुने थियो कि भन्ने मेरो विचार छ।
टेकबहादुर परियार।
कसलाई के प्रश्न गर्न खोज्नु भएको हो?
मैले यो प्रश्न गर्नु खोजेको आज सबभन्दा जाने बुझेको चाहिँ हाम्रो राजा थापा सर अनि के अरे बसन्त सर हो नि त। हाम्रो गाउँमा जाँदाखेरि भन्दाखेरि चाहिँ कुन कुनमा बात गर्नुभएको थियो त्यो कुराहरू हत्कमियामा मलाई चाहिँ जातिभित्ती दुःख छ, पीडा छ, पाप डढिया छ, गाउँ डढिया छ। तर त्यतापट्टि चाहिँ भोट माग्न जाने अघि पछि हाम्रो गाउँमा नजानेखेरि अर्थ के हो? कारण के त पानी पनि छैन, उनी छैन, म यो दिन्छु र ऊ दिन्छु भन्नु नि त खै त।
के के दिन्छु भन्नुभएको थियो त्यो बेलामा भन्नुहोस् त?
पानी दिन्छु, तिमीलाई चाहिँ घरदार दिन्छु, अनि चाहिँ त्यहाँ उयो गर्छु भन्नुभएको थियो नि त, किन भएन अहिले त?
यो अन्तिमकै प्रश्नबाट मेयर साहबबाटै सुरु गरौँ। पानी दिन्छु, एक घर एक धारा दिन्छु भन्नुभएको थियो, किन दिनु भएन भन्ने प्रश्न छ त्यहाँबाट। अनि अर्को प्रश्न चाहिँ प्रेमराज पौडेलले भन्नुभएको छ, बाटो बनाउँदा कुलो पुर्यो, यो चाहिँ किन समाधान भएन भन्ने अर्को प्रश्न पनि।
ज्यूले पहिला चाहिँ कुरा राख्नु भएको छ। बागलुङ बजारदेखि अदालत चौतारीदेखि भकुण्डेसम्मको जुन किसिमको रायडाँडा नै भन्नुपर्छ अझ, अहिले चाहिँ हाम्रो एडिबी अन्तर्गत आरसिआइपीले यो हामीले धेरै प्रयास गरेका छौँ यो बाटो ल्याउनको लागि। यो बाटोले मेरो विचारमा यो तित्याङ भकुण्डेलाई एउटा काया पलट नै गर्छ भन्ने मलाई लाग्छ। हाम्रो सोच पनि प्रत्येक वडामा एउटा पक्की मोटर बाटो हाम्रो कार्यकालमा पुर्याउनु पर्छ भन्ने हाम्रो लक्ष्य पनि हो। यसको लागि अहोरात्र खटिएर हाम्रो मान्य दिपेन्द्र थापाज्यूले धेरै पहल गर्नुभएको छ। हामी नगरपालिकाको तर्फबाट हामीले धेरै पहल गऱ्यौँ र यो एडिबी अन्तर्गतको बाटो भएको हुनाले हामीले 50 पटक धायौँ होला हामी यो बाटोको लागि। र आज टेन्डर प्रक्रियाबाट आज एउटा निर्माण कम्पनीलाई यो हस्तान्तरण भइसकेको छ। मलाई लाग्छ अब केही दिनमै यसको नापजाँच सुरु भइसकेको छ। केही दिनमै अब चाहिँ इक्विपमेन्टहरू आएर यो खन्ने काम हुन्छ भन्ने मलाई लाग्छ। निर्माण कम्पनीका निर्माण व्यवसायी पनि यहाँ आउनुभएको जानकारी मलाई प्राप्त भएको छ, अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। जहाँसम्म सिँचाइ कुलो अहिलेको वर्तमान परिस्थितिमा बाटोहरू हाम्रो चाहिँ अत्यन्त दयनीय स्थितिमा छन् बाटोहरू। हामीले चाहिँ यो बाटो आउँदै गर्दाखेरि कहाँनिर गाडी बिग्रिने हो, कहाँनिर चाहिँ हामी अल्झिएर फेरि हिँड्नुपर्ने हो, ती किसिमका समस्या र जोखिममा हामी हिँड्नु परिरहेको परिस्थिति छ। र आज मलाई विश्वास छ यो बाटो बन्दै गर्दाखेरि त्यो बाटोसँग फेरि राम्रो कुलोहरू बन्छन् भन्ने मलाई विश्वास छ। हामीले काम गर्न पाएनौँ, जुन ठाउँमा चाहिँ एडिबीले हात हालेको छ त्यो ठाउँमा नगरपालिकाको बजेट पनि छुट्याउन पाएनौँ।
बाटोहरू मर्मत गर्न पनि पाएनौँ। त्यो किसिमका समस्याहरू थिए। ती कुराहरू सबै निराकरण भएका छन् र हामीले सामान्यतया चाहिँ वडाले र नगरपालिकाले डोजर चाहिँ घुमाउने र डोजरले चाहिँ यसो बर्खा सिद्धिसकेपछि दसैँ तिहार आउँदाखेरि, चाडपर्व आउँदाखेरि डोजर लगाउने र बाटो अलिअलि चाहिँ मेन्टेनेन्स गर्ने, सम्भाउने, त्यसैमा गाडी गुडाउनु पर्ने परिस्थिति थिए। त्यसैले गर्दाखेरि यी कुलाहरू, नालीहरू, सिँचाइका चाहिँ नालीहरू पुरिएका परिस्थितिहरू पनि छन्। मलाई विश्वास छ यो वर्ष अदालत चौतारीदेखि 3 किलोमिटर बाटो अहिले यही आर्थिक वर्षभित्र पिच गर्नुपर्छ भन्ने किसिमको पनि आएको छ। झन्डै झन्डै 18 करोड बराबरको काम यही आर्थिक वर्षभित्र यो 2 महिना 2.5 महिनाभित्र सिद्धाउने लक्ष्य पनि यो निर्माण कम्पनीले लिएको छ र त्यो किसिमको जानकारी मलाई गराउनु भएको छ निर्माण कम्पनीले। त्यसले गर्दाखेरि अत्यन्त द्रुत गतिमा यो बाटो बन्छ भन्ने मलाई विश्वास छ। त्यसमा तपाईँ हामीले पनि निर्माण कम्पनीलाई सहयोग गर्न जरुरी छ र यो बाटो बन्दै गर्दाखेरि यो सिँचाइको कुलोहरू पनि व्यवस्थित रूपमा बन्छ भन्ने मलाई विश्वास छ। त्यसले गर्दाखेरि यदि यो निर्माण कम्पनीबाट यो कुलोहरू बन्ने क्रममा यदि बनेन भने पनि नगरपालिकाको ध्यान केन्द्रित हुनेछ यो बाटो बनिसकेपछि। त्यसले गर्दाखेरि यदि यो चाहिँ इस्टिमेटमा सिँचाइका कुलाहरू छैनन् भने नगरपालिकाले आगामी दिनहरूमा त्यो सिँचाइका कुलालाई व्यवस्थित गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। विष्णु थापाजीले राख्नुभएको अत्यन्त चाहिँ हामी नगरवासीहरूलाई हामीले घर दैलोमै सेवा दिनुपर्छ, वडाबाटै हामीले चाहिँ अनलाइन सिस्टमबाट पेपरलेस, फेसलेस, ताकि तपाईँहरू नगरपालिकाको कार्यालय धाउनु नपरोस्, ती सेवाहरू वडाबाटै हुनुपर्छ भन्ने चाहिँ हामीले लक्ष्य लिएका छौँ। सोही अन्तर्गत आज यो वडामा अत्यन्त व्यवस्थित तपाईँको वडा कार्यालय बनिसकेको छ। वडा कार्यालय बनेर पनि त्यहाँबाट सेवा दिन हामी सेवा प्रवाहलाई हामीले चाहिँ प्रभावकारी रूपमा अगाडि बढाउनको लागि त्यो सेवा प्रवाह पनि सुरु भइसकेको छ र जति सक्दो हामीले चाहिँ तपाईँहरूलाई घरबाटै अनलाइन सेवा लिन सक्ने किसिमको चाहिँ सेवाहरू दिनको लागि हामी आतुर छौँ। त्यो किसिमको कर्मचारीलाई दक्ष कर्मचारी बनाउनको लागि विभिन्न प्रशिक्षण कार्यक्रमहरू पनि दिइरहेको परिस्थिति पनि छ। हामीले तपाईँहरू वडा कार्यालयमा पनि जान नपर्ने, अनलाइन सिस्टमबाट तपाईँहरूले त्यो किसिमका सिफारिसहरू, सेवाहरू लिन सक्ने वातावरणको हामीले परिकल्पना गरेका छौँ। जसले चाहिँ त्यो सेवा चाहिँ लिनको लागि आफू पनि दक्ष हुनु पर्यो। त्यो दक्ष हुनको लागि पनि तपाईँहरूलाई पनि त्यो किसिमको सेवा लिनको लागि तपाईँहरूलाई पनि प्रशिक्षण दिने हामीले सोच बनाएका छौँ। त्यसले गर्दाखेरि अहिले अब चाहिँ जुन किसिमले वडाबाट दिइएको सेवाहरू धेरैजसो तित्याङका दाजुभाइ दिदीबहिनीहरू विभिन्न कारणले गर्दाखेरि बागलुङ बजारमा पनि बस्नु भएको छ, अन्यत्र क्षेत्रमा पनि बस्नुभएको छ। त्यो सिफारिस लिनेदेखि लिएर अन्य सुविधा लिनको लागि बजारबाट भइदियो भने अझ प्रभावकारी हुन्छ कि भन्ने कुरा छ। त्यो गर्दै गर्दाखेरि तपाईँहरू फेरि चाहिँ बजारमा बसेका व्यक्तिहरू गाउँमै फर्केर नआउने, हामीले त गाउँमा फर्काउने वातावरण खोजेका छौँ। यो गाउँलाई रमझम रमाइलो बनाउन सकियो भने, गाउँ रमाइलो भयो भने हाम्रो देश रमाइलो हुन्छ। गाउँ नै गाउँले भरिएको हाम्रो देश हो। त्यसले गर्दाखेरि यो सेवा प्रवाहलाई अब यो वडा अध्यक्षज्यू नै बजारमा गएर बस्दिन लाउनु भयो भने फेरि गाउँका धेरै जनताहरूले फेरि वडा अध्यक्षज्यू सधैँभरि बजारमा बस्नुहुन्छ भनेर फेरि अर्को गुनासो सुरु हुन्छ। तर हामीले यसलाई चाहिँ दुवैतर्फबाट सेवा प्रभावकारी कसरी हुन सक्छ त्यो कुरालाई हामीले चाहिँ यो सुझाव अनुसार व्यवस्थित गरेर जाने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। टेकबहादुर परियारजीले जुन कुरा राख्नु भएको छ, उहाँले चाहिँ हामीलाई धेरै माया गरेर यो कुरा राख्नुभएको मैले महसुस गरेको छु। वास्तवमै हामी चाहिँ उहाँहरूको घर दैलोमा, तपाईँहरूको घर दैलोमा पुग्न पाउँदै गर्दाखेरि धेरै एउटा खुसी साट्न पाइन्थ्यो। हामी पनि धेरै रमाउँथ्यौँ घर घरमा गएर।
अब चाहिँ कहिले पुग्नुहुन्छ त उहाँहरूको
सबैको घरमा चाहिँ हामी पुग्न नसकिँदो रहेछ। त्यही भएर माध्यम जोड्नको लागि आज यस्तो कार्यक्रम तपाईँहरूको घर दैलोमा राखेर यहाँ उपस्थित भएका छौँ। मलाई विश्वास छ हाम्रो अध्यक्षज्यूलाई, विशेष गरेर टेकबहादुरजीले यो कार्यक्रम यो कुरा उठाउनु भएको हुनाले सकिन्छ आजै नसके पनि केही दिनभित्रमा म चाहिँ अध्यक्षज्यूलाई टेकबहादुरजीको घर देखाएर घरमा पुग्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। किनभने उहाँले चाहिँ धेरै मायाका साथ चाहिँ हामीलाई यो कुरा राख्नु भएको छ, त्यसको प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र वडा अध्यक्षज्यूलाई यो चाहिँ वातावरण मिलाउनको लागि पनि म आजै अनुरोध पनि गर्न चाहन्छु। उहाँले चाहिँ जुन किसिमको खानेपानीको विषयमा माग पनि राख्नु भएको छ, उजेली बस्ती के अरे कुखुरे डाँडामा चाहिँ यो खानेपानीको विषयमा उहाँले माग राख्नु भएको रहेछ होइन। त्यसै गरी उहाँले अन्य माग पनि राख्नु भएको रहेछ, पञ्चे बाजा उपलब्ध गराइदिने, त्यसै गरी चाहिँ टङ्की एउटा ट्याङ्की निर्माण बनाउन आवश्यक देखिएको छ। अब यो विषयमा मैले चाहिँ यसको स्पष्टीकरण गरिदिनको लागि म वडा अध्यक्षज्यूलाई म फ्लोर दिन्छु र मैले उहाँलाई भेटेर उहाँहरूको मागलाई सम्बोधन गर्ने प्रयत्न पनि प्रतिबद्धता पनि व्यक्त गर्छु र उहाँको मागको विषयमा केही जानकारी गराइदिनु हुनको लागि म वडा अध्यक्षज्यूलाई नै म यो माइक्रोफोन हस्तान्तरण गर्छु। धन्यवाद।
टेकबहादुरजीले उठाएको प्रश्नमा सत्यता हो। अब भोट माग्ने बेला आउनुभयो, ऐपछि आउनु भएन, तर म त पटक पटक गएको छु। फेरि म अस्ति भर्खर पनि गएको हो। मैले योभन्दा अगाडि चुनाव हारेर टेकबहादुरजीको त्यो गाउँसम्म मेरो आफ्नो व्यक्तिगत घर खर्चले मोटरबाट पनि लगिदिएको हो 74 सालमा। उहाँहरूलाई सबैभन्दा बढी माया गर्ने मैले हो। उहाँको पानीको समस्या छ। योभन्दा अगाडि तत्कालै हामीसँग बजेट नभएको कारणले हाम्रो जिल्ला समन्वय हुनुहुन्छ हरिकला भाउजू, उहाँले हिल ट्याङ्क पनि दिनुभयो। तपाईँहरूले त्यो फोहोर पानी नखानुहोस्, हिल ट्याङ्कमा सङ्कलन गरेर खानुहोस् भनेर दिनुभयो। ठिक छ, ट्याङ्की निर्माणको लागि अब यो वर्ष हामीसँग बजेट छैन, अर्को वर्ष कत्रो ट्याङ्की बाँध्ने हो, वडाबाटै हुन्छ या ठुलो भयो भने नगरबाटै पनि हामी सम्बोधन गरौँला। पञ्चेबाजाको लागि मैले आज बिहान टेकबहादुरजीसँग कुरा गरेको थिएँ, सायद उहाँले बिर्सनु भयो कि यत्रो लामो बाटो हिँडेर आउनुपर्ने, त्यही भएर बिर्सनु भयो। मैले आज यहाँ पञ्चेबाजा बजाउँदै गर्दा तपाईँलाई मैले पैसा दिँदिनँ, यसो अलिअलि खाइखुराकी खर्च दिउँला, हामीसँग पैसा छैन, तर अर्को वर्ष ड्रेस र पञ्चेबाजा मैले वार्डबाट हालिदिन्छु भनेको थिएँ। त्यसकारण फेरि पनि उहाँले अब मेयर साहबसँग माग गर्नुभएछ, अर्को वर्षको बजेटमा हामीले यो वल्लो टिम र पल्लो उजेली बस्ती र फुलपाती बस्तीको टिमलाई, दुवै टिमलाई पञ्चेबाजा दिने भनेर योभन्दा अगाडि नै कार्यक्रम बनाइसकेका छौँ। पञ्चेबाजा आउँछ। यति भएपछि सम्भवतः टेकबहादुरजीको प्रश्नको उत्तर मिल्यो होला। धन्यवाद।
टेकबहादुरहरू जस्तैको घर आँगनमा के छ तपाईँहरूको समस्या भनेर यहाँहरू चाहिँ अब कहिले पुग्नुहुन्छ?
राम्रो क्वेसन आएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने बागलुङ नगरपालिकाले दिने सेवा, बागलुङ नगरपालिकाका कर्मचारीहरू, बागलुङ नगरपालिकामा भएका जनप्रतिनिधिहरू जति पनि तपाईँहरूको घर दैलोमा आउनुहुन्छ, त्यहाँ तपाईँहरूले देख्नुपर्ने हुन्छ कि नगर प्रमुखको अनुहार देख्नुपर्ने हुन्छ। यो अत्यन्त संवेदनशील कुरा हो। हामी सबैको घरमा हामी पुग्न खोज्छौँ, तर हामी पुगिरहेका हुँदैनौँ। त्यो नगर प्रमुख, उपप्रमुख बागलुङ नगरपालिकाको हरेक नागरिकको घरमा पुग्ने भनेको त्यहाँ चाहिँ नागरिकलाई दिने सेवा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जसको घर दैलोमा सेवा पुगेका हुन्छन्, त्यो सेवा प्राप्त गरेका हुन्छन्, त्योमा नै नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्षज्यू, जनप्रतिनिधिज्यूहरू पुगेको आभास हामीले गर्नुपर्छ। ताकि एउटा व्यक्ति त्यहाँ पुग्नु ठुलो कुरो होइन, सेवा सबैभन्दा ठुलो कुरो हो। त्यसले गर्दाखेरि तपाईँहरूको घर दैलोमा हाम्रो नगरपालिकाको सेवा कतिको पुगेको छ, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि हामी घर दैलोमा पुग्ने अवश्य प्रयत्न त गर्नेछौँ, तर तपाईँहरूको घर दैलोमा तपाईँहरूले पाउने अधिकार सहितका कुराहरू, तपाईँहरूले लिने सेवा सुविधाका कुराहरू, यो सबैभन्दा ठुलो कुरो हो भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि तपाईँहरूको घर दैलोमा नपुगेका कुराहरूको लागि आज तपाईँहरूले उजागर गर्नुहुनेछ र त्यसलाई हामीले घर दैलोमा पुर्याउने प्रयत्न गर्नेछौँ। चाहे त्यहाँ स्वास्थ्यका कुराहरू घर दैलोका कुराहरू होलान्, चाहे एउटा सुत्केरी महिला दिदीबहिनीहरूको वेदनाका कुराहरू होलान्, चाहे एउटा विद्यार्थीले पढ्न नपाएका कुराहरू हुन सक्छन्, चाहे कसैले पिउने पानी नपाएका कुराहरू हुन सक्छन्, चाहे तपाईँको कुनै पनि व्यक्तिले चाहिँ नगरपालिकाबाट पाउने सेवा सुविधाका कुराहरू हुन सक्छन्, महिला दिदीबहिनीहरूले अप्ठ्यारोमा परेका कुराहरू हुन सक्छन्, तपाईँहरूको आवाजहरू नसुनिएका कुराहरू हुन सक्छन्। ती कुराहरू सबैलाई यदि नगरपालिकाले सम्बोधन गर्न सकेन भने त्यहाँ हामी नपुगेको अवश्य पनि आभास हुन्छ। तर जहाँ हामीले त्यो सेवा यदि चाहिँ दिन सफल भएका छौँ भने त्यसमा प्रत्येक सेवामा हामी जोडिएका हुन्छौँ। त्यसैले गर्दाखेरि यो नीतिहरू बनाउँदै गर्दाखेरि र यो सार्वजनिक सुनवाई हामीले राख्नको कारण पनि यही नै हो। तपाईँहरूका गुनासाहरू, तपाईँहरूका भावनाहरू हामी सुन्न यहाँ आएका छौँ। त्यसले गर्दाखेरि अवश्य पनि तपाईँहरूको घर दैलोमा आउने प्रयत्न पनि गर्नेछौँ र सबैभन्दा मेन कुरो भनेको सेवा सुविधालाई प्रभावकारी रूपमा अगाडि बढाउने प्रयत्न गर्नेछौँ।
अब फेरि म प्रश्नका लागि फ्लोर ओपन गर्छु, यहाँले हात उठाएर आफ्ना प्रश्न राख्न सक्नुहुनेछ।
राज पौडेल, मेरो प्रश्न मेयर साहबलाई छ।
बजारदेखि नजिकैको बस्ती गाउँपारी बस्तीमा पैदल मार्गको आवश्यक छ, आवश्यक पहल गरिदिनु पर्यो। र बानपा 9 तित्याङलाई सधैँ बत्ती भ्याट्ट भ्याट्ट गइरहने यो गलकोटको लाइन जोडिएकोले यसलाई कट गरिदिन पनि आवश्यक पहल गरिदिनु न अनुरोध गर्दछु।
यो प्रश्न राख्ने अवसर दिनुभएकोमा सर्वप्रथम त म मञ्चासीन व्यक्तित्वलाई नमन गर्न चाहन्छु बानापाबाट। र आज जुन शिलान्यास भयो,
हजुरको नाम भनिदिनुहोस्।
मेरो नाम रामबहादुर खड्का, मेरो घर बानापा 9, नाभिक वार्ड नम्बर 2 गैरफाँट। जुन यो ब्लु हिलको परिकल्पना गर्नुभयो यो समयमा सम्पन्न होस्, यसमा बानापा 9को जनजनको सहयोग हुने नै छ भन्ने पूर्ण विश्वास म साथ आफ्नो प्रश्न राख्न चाहन्छु। प्रश्न मेरो छ, यो भर्खर दोहोरियो प्रश्न फेरि आयो, यो विद्युत सम्बन्धी बानापा 9 पहिला
आइसकेको प्रश्न दोहोऱ्याउनु पर्दैन, नयाँ प्रश्न छ भने गरिदिनु।
यसलाई दोस्रो कुरो 2077 सालदेखि यो बानापा 9मा खानेपानीका टङ्कीहरू बने, अहिलेसम्म तिनी टङ्की छन्, त्यो पानी छैन। यो कहिले सम्पन्न हुन्छ यसको समन्वय गरिदिनु होला। र दोस्रो कुरो, यो अहिले नगरपालिकाले विद्यालय स्थगन गर्ने सूचना फाल्नुभएको छ र निर्णय गर्नुभएको छ 33वटा विद्यालयलाई। र मेरो बानापा 9मा रहेका विद्यालय श्रीकृष्ण प्राविलाई एउटा बालकक्षा मात्रै राख्नुभएको छ। म नगरपालिका पुगेँ, हाम्रो टिम उपमेयर साहबलाई भेटियो, वडा अध्यक्षलाई भेटियो, मेयर साहबलाई भेट्न पाइएन। र त्यहाँका विद्यालय, त्यहाँका विद्यार्थीहरू कहाँ जाने, सिगानामा जाने अब त्यहीँ रहने। एउटा छिटोभन्दा छिटो निर्णय गर्नु पाए विद्यार्थीको समय पढ्न पाउँथे र त्यहाँका सरहरू कहाँ जानु हुन् त्यो पनि उनीहरूलाई ठिक हुन्थ्यो। एउटा लिखित निर्णयको आशा गर्दछु यो तत्काल, किनकि बालमैत्री भन्ने कार्यक्रम छ, यही पुस वसन्तभित्र यो काम सम्पन्न गर्नु छ र विद्यार्थी अल्पत्र परेका छन्।
बानापा 9 तित्याङ डोहे। यो आज यस ब्लु हिल शिलान्यास कार्यक्रम त भयो। अब यो प्रदेश स्तरीय हाम्रो दिपेन्द्र थापा सरले अबको कार्य योजना के छ त्यसको बारेमा बताइदिनु होला। अनि एउटा छ यो तपाईँले भन्नुभयो यो अदालत चौतारी अनि यो बाटो हुँदै यो जब भगुन्डे राडाको बाटो तित्याङमा 95% मात्र तित्याङलाई मात्र छुन्छ, 95% त्यो बाटो छुन्न। तित्याङ यति नजिक छ बागलुङ नगरपालिकाबाट, तर पनि यो बाटो यति खतम छ, तपाईँ आएर देख्नुभएको जुन यो बाटोको विषयमा नगरपालिका हाम्रो मेयरको धारणा के छ? नगरस्तरीय योजना बागलुङ बजारदेखि डोहेसम्मको बाटो पर्छ कि पर्दैन? यो मोटर बाटो कहिलेसम्म बजारदेखि डोहेसम्म, डोहे र राडारसम्मको सहज तरिकाले पुग्न सक्नेछ, यसको बारेमा ध्यान आकर्षण गर्न चाहन्छु।
लोकराज पौडेल, रामबहादुर खड्का र मनिष थापाज्यूको तीनजनाले प्रश्न गर्नुभएको छ। पैदल मार्ग बन्छ कि बन्दैन, कहिले बन्छ भन्ने एउटा प्रश्न छ लोकराज पौडेलजीको। त्यसै गरी रामबहादुर खड्काजीले प्रश्न सोध्नु भएको छ, विद्यालय स्थगन हुन्छ, बालमैत्री 6 हुने अभियान छ तर बालबालिका कहाँ जाने?
भाइ मैले टिपेको छु, दोहोऱ्याउनु पर्दैन, ठिक छ। टाइम किल पैदल मार्गको विषयमा हामीले चाहिँ यो ब्लु हिलको परिकल्पना गर्दै पैदल मार्गको परिकल्पना गरेका छौँ। यो ब्लु हिल निर्माणभन्दा बढी पैदल मार्गको परिकल्पना बढी छ। मैले अघि नै मेरो स्पिचमा पनि भनेको थिएँ, पैदल मार्ग हामीले अब चाहिँ अबको पैदल मार्ग बनाउँदाखेरि अत्यन्त आकर्षक बनाउनुपर्छ, दीर्घकालीन बनाउनुपर्छ, जसले गर्दाखेरि बागलुङ बजारका व्यक्तिहरूलाई, मान्छेहरूलाई र बाहिरबाट आउने मान्छेहरूलाई यहाँसम्म तान्ने किसिमको परिकल्पनासहित पैदल मार्गको हामीले परिकल्पना गरेका छौँ। यसको लागि तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। यसमा हामीले श्रमदान गर्ने कुरादेखि लिएर हरेक कुरामा चाहिँ सहयोग गरेर अगाडि बढ्नुपर्छ। मैले अघि नै भनेको छु। बत्ती गइरहने समस्या यो चाहिँ तित्याङमा मात्र होइन, बागलुङ बजारमा पनि यसको समस्याहरू बढेका छन्। र यो कहिले पनि बत्ती नजाने प्रवृत्तिलाई अगाडि बढाउनको लागि हामीले एनइएसँग चाहिँ यो विषयमा कुलमान घिसिङसँगै पुगेर हामीले चाहिँ बागलुङमा कुनै पनि हालतमा पोखरा जाँदा, कुस्मा जाँदा अथवा ब्याङ्कदीमा जाँदाखेरि बत्ती बागलुङमा नजाने प्रवृत्तिको लागि यो टेन्डर प्रक्रिया अगाडि बढिसकेको छ। जुन चाहिँ पाङमा बनाइएको यो सब स्टेसन अहिले नयाँ बनाइएको छ, त्यो सब स्टेसनबाट कुनै पनि बखत बिजुली नजाने प्रवृत्ति अहिले बागलुङमा चाहिँ यो लागू हुँदैछ, यो निर्माण कार्य अगाडि बढ्दैछ। र अर्को कुरा चाहिँ गलकोटको लाइन प्रशासनमा यो चाहिँ तित्याङको लाइन परेको हुनाले यो मेरो विचारमा 33 केभिए होला, यो 33 केभिए चाहिँ लाइन यो गलकोटसँग जोडिएको हुनाले पनि यो समस्या भएको छ। यसमा हाम्रो वडा अध्यक्षज्यूले पनि बारम्बार यो विषयमा कुरा उठाउनु भएको छ र बागलुङको विद्युतको प्रमुखज्यूसित पनि हामीले बारम्बार यो चाहिँ गलकोटको प्रसारण लाइनबाट यसलाई हटाएर हाम्रो आन्तरिकमा राखिदिनु पर्यो भनेर पनि यो कुरा हामीले बारम्बार राखिरहेको परिस्थिति छ। यदि हामीलाई चाहिँ बत्तीको समस्याको विषयमा यो कहिले पनि बत्ती नजान्ने जुन प्रवृत्ति छ त्यो यदि लागू भएर यो आर्थिक वर्षमा सम्पन्न भयो भने हामीलाई चाहिँ यो गलकोटको लाइनबाट पनि छुटाउनु पर्दैन। यो बागलुङ जिल्लाको हरेक ठाउँमा चाहिँ यो बत्ती नजाने हुन्छ भन्ने मलाई विश्वास छ। त्यसले गर्दाखेरि अहिलेसम्म हामीले कुरेका छौँ। यो कार्यान्वयन भइसकेपछि त्यसबाट हामी सबै मुक्त हुन्छ भन्ने मलाई विश्वास लाग्छ। रामबहादुर खड्काज्यूले चाहिँ जुन भन्नुभएको छ ब्लु हिल सम्पन्नका कुराहरू गर्नुभएको छ। मैले ब्लु हिल सम्पन्न गर्नको लागि हामीले धेरै ठाउँमा यो विषयमा धेरै पहल गरिरहेका छौँ। हामीले यो आन्तरिक रूपमा यो नगरपालिकाको अत्यन्त गरिमामय र गौरवको योजनाको रूपमा हामीले नगरपालिकाले लिएका छौँ। यसलाई बहुवर्षीयमा राखेर नगरपालिकाले आन्तरिक रूपमा 10 करोडको योजना यही आर्थिक वर्षमा अब आउँदो आर्थिक वर्षमा यसलाई सुरु गर्ने र सबैभन्दा पहिला ब्लु हिलको यो टपको चाहिँ ठुलो पार्टलाई अगाडि बढाउने र अन्य कामहरू चाहिँ लाई पनि निरन्तर रूपमा अगाडि बढाउने हामीले परिकल्पना र सोचका साथ अगाडि बढेका छौँ। तपाईँहरूले देख्नु भएको छ, जब चाहिँ पञ्चकोटको थालनी भयो, पञ्चकोटको थालनी गर्ने बेलामा त्यहाँ पञ्चकोटसम्म 1 इन्च बाटो पनि पिच भएको थिएन। कच्ची बाटोमा पञ्चकोटसम्म पुग्दाखेरि एकचोटि जाँदाखेरि 4500 रुपियाँ तिर्नु पर्थ्यो। पञ्चकोटको सह अध्यक्ष भएर मैले आफूले काम गरेको थिएँ। त्यति बेला तपाईँहरूले देख्नु भएको छ, जति बेला हामीले चाहिँ आजभन्दा 7 वर्ष अगाडि पञ्चकोटको शिलान्यास गर्ने कार्यक्रम गरियो, त्यति बेला सबै गाडीहरू अड्किएर ठुलो समस्या परेको थियो। आज पञ्चकोटसम्म बाटो सरर पुगेको छ। त्यसले गर्दाखेरि ठुला योजनाले साना योजना आफै तान्छ। त्यसले गर्दाखेरि यदि यसलाई हामीले सम्पन्न गऱ्यौँ भने भोलि सडक विभागको चाहिँ दृष्टि यहाँ पुग्न सक्छ, प्रदेश सरकारको दृष्टि यहाँ पुग्न सक्छ, सङ्घीय सरकारको दृष्टि यहाँ पुग्न सक्छ, हामीलाई अझ जागरुकता आउन सक्छ। त्यसले गर्दाखेरि ती बाटोहरू आफै बन्दै जानेछ। हामीले त्यो सोचका साथ अगाडि बढेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। 2077 सालदेखि टङ्कीहरू बनेका छन्, तर खानेपानी त्यहाँ पुगेको छैन, टङ्कीभित्र पुगेको छैन भन्ने जुन किसिमको गुनासो यहाँले राख्नु भएको छ, यो विषयमा अध्यक्षज्यूले राम्रोसँग बुझ्नु भएको होला। यसमा नगरपालिकाको मातहतमा बनेका टङ्कीहरू छन् भने त्यसलाई तुरन्त कार्यान्वयनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु वडा अध्यक्षज्यू मार्फत। यदि प्रदेश सरकारको कार्यक्रम अन्तर्गत यो परेको हो भने माननीय चाहिँ पूर्व मन्त्रीज्यू यहीँ उपस्थित हुनुहुन्छ, अहिलेको वर्तमान सांसदज्यू, मैले सांसदज्यूको पनि ध्यानाकर्षण गर्न चाहन्छु। प्रदेशबाट भएका खानेपानीका योजनाहरू धेरै ठाउँमा अलपत्र परेका छन् मान्यज्यू। त्यसले गर्दाखेरि यो प्रदेश बागलुङ नगरपालिकाभित्र रहेका प्रदेश अन्तर्गत चाहिँ भएका योजनाहरू यो सम्पन्न गर्नको लागि हामी बारम्बार मुख्यमन्त्रीज्यूदेखि लिएर माननीय मन्त्रीज्यूलाई बारम्बार यो विषयमा आवाज उठाउँदै आएका छौँ। हामीलाई नयाँ योजना नदिइकन पुराना योजनाहरूलाई सम्पन्न गरिदिनुहोस् भनेर हामीले बारम्बार योजनाहरू माग गरेका छौँ। त्यसले गर्दाखेरि मैले मान्यज्यूलाई यो विषयमा गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु। प्रदेश सरकारको खानेपानी योजनाहरूलाई सम्पन्न गरिदिनु होला, यही कार्यक्रम मार्फत म राख्न चाहन्छु। अर्को चाहिँ महत्त्वपूर्ण कार्यक्रम हाम्रो चाहिँ बागलुङ नगरपालिकाको अहिलेको नगर कार्य समिति, शिक्षा समिति र चाहिँ हाम्रो चाहिँ एउटा जुन चाहिँ उपप्रमुखज्यूको चाहिँ नेतृत्वमा बनेको चाहिँ अनुगमन समितिको प्रतिवेदनको आधारमा हामीले विद्यालयहरू 33वटा विद्यालयलाई स्थगन र चाहिँ डाउनसाइज गरेका छौँ। यो विषयमा हामी अत्यन्त जिम्मेवारी भएर हामी प्रस्तुत भएका छौँ। अहिले श्रीकृष्ण प्राविको यहाँले कुरा निकाल्नु भएको छ। श्रीकृष्ण प्रावि र चाहिँ सिगाना मावि झन्डै झन्डै मलाई मेरो विचारमा लाग्छ धेरै समय लाग्दैन। तपाईँ हामीले सोचौँ, हिजो हामीले पढ्दै गर्दाखेरि 1 घन्टासम्म हिँडेर चाहिँ हामी चाहिँ विद्यालय जानु पर्थ्यो। विद्यालयका पूर्वाधार थिएन, विद्यालयमा बस्ने डेस्क बेन्च थिएनन्, अहिलेका जस्ता शिक्षकहरू पर्याप्त थिएनन्, अहिलेको जस्तो सुविधा थिएन, अहिलेको जस्तो बाटोघाटो थिएन, अहिलेको जस्तो खानेपानी पिउने पानीको व्यवस्था थिएन। हामी त्यति बेला पनि गुन्द्रीमा पिर्कामा बसेर हामी पढेर हामी यो स्थितिमा आएका हौँ। आज हरेक ठाउँमा त्यो किसिमका पूर्वाधारहरू बनेका छन्, तर पूर्वाधार बन्दै गर्दाखेरि पनि जहाँ शिक्षक छन्, भवन छन्, सबै कुरा सुविधा सम्पन्न छ, तर त्यहाँ विद्यार्थी छैन। आज चाहिँ हामीले जति आवाज उठाए तापनि सबै विद्यालयहरू हामी विद्यार्थीहरू हामीले राम्रा विद्यालयमा भनेर हामीले बोर्डिङ पठाएका छौँ, राम्रा विद्यालयमा पढ्न भनेर काठमाडौँ पोखरा पठाएका छौँ। तर हामीले हाम्रा बाजेले बनाएको, हाम्रा पुर्खाले बनाएको विद्यालय हो, यसलाई जीवन्त राख्नुपर्छ भनेका छौँ। हामीले गरिब र पछाडि परेका वर्गका विद्यार्थीहरूलाई एक दुईजना विद्यार्थीलाई कक्षामा पढाएर त्यो विद्यार्थीले के प्रगति गर्न सक्छ? हामीले त्यो अन्याय गरेका छौँ। एक दुईजना विद्यार्थीले के पढ्छन्, के सिक्छन्?
र एक दुईजना विद्यार्थी पढाउने शिक्षकले के पढाउँछ? एक क्लासदेखि 5 क्लाससम्म एउटै विद्यालय विद्यार्थीहरूलाई, 5 क्लाससम्मका विद्यार्थीहरूलाई एउटै क्लासमा राखेर शिक्षकहरूले पढाउनु पर्ने बाध्यता भएको छ। यो शिक्षा प्रणालीले हाम्रा भोलिका सन्ततिहरूलाई कस्तो किसिमको शिक्षा दिन सकिन्छ? यो विषयमा नगरपालिकाले एउटा कठोर निर्णय गरेको छ। यसमा हामी कुनै हालतमा पनि ब्याक हुने स्थिति छैन। मैले तपाईँहरूलाई आदरणीय अभिभावकज्यूहरूलाई भन्छु, घरमा बाँधेको जुन किसिमको गाईबस्तुहरू, हाम्रा गोरुहरू भैँसीहरू वनमा चर्नको लागि बिहान हामीले दाम्लो फुकाउँछौँ, वन गएर चाहिँ गाई भैँसीहरू चर्छन् अनि बेलुकी चाहिँ फर्किन्छन् अनि गोठमा हामीले बाँध्ने गर्छौँ। हाम्रा छोराछोरीको भविष्यलाई पनि बिहान खाना खुवाएर स्कुलको चाहिँ झोला बोकाइदिएर विद्यालय पठाउँदैमा मात्र हाम्रो जिम्मेवारी पुरा हुँदैन। त्यो वातावरणले हाम्रा छोरा नातिहरूले पढ्न सक्दैनन्। विद्यालयको परिस्थिति कस्तो छ, वातावरण कस्तो छ, कति विद्यार्थीहरू छन्, कति शिक्षकहरू छन्, कस्तो किसिमको शिक्षा दिइरहेको छ, त्यो बच्चाहरूको चाहना के छ, वातावरण कस्तो छ, त्यो विषयमा हामी अनभिज्ञ छौँ। त्यसैले गर्दाखेरि स्कुल पठाउँदैमा मात्र हामीले हाम्रा छोरा नातिहरूलाई पढ्न पठाउँदैमा मात्र तिनीहरूले सिक्दैनन्। त्यसले गर्दाखेरि वातावरण सबैभन्दा महत्त्वपूर्ण कुरा हो। वातावरण भनेको एउटा क्लासमा एकजना विद्यार्थी, अर्को क्लासमा दुईजना विद्यार्थी राखेर हामीले शिक्षा पढाउन लाग्यौँ भने हाम्रा छोरा नातिहरूको भविष्य अन्धकार हुन्छ। त्यसैले गर्दाखेरि केही सिक्नको लागि अलिकति विद्यालयको वातावरण हुनु जरुरी छ। त्यो विद्यालय वातावरण बनाउनको लागि पनि हामीले विद्यालयलाई स्थगन र डाउन साइज गरेका हौँ। र अहिले चाहिँ सुविधा सम्पन्न विद्यालयहरू हाम्रा प्रत्येक टोल टोलमा नजिक नजिक हाम्रा विद्यालयहरू छन्। ती विद्यालयहरूलाई अझ सुविधा सम्पन्न बनाउनु पर्यो। नगरपालिकाले दिने सेवा सुविधालाई अझ प्रभावकारी बनाउनु पर्यो। एउटा बिग स्कुलको रूपमा, लिड स्कुलको रूपमा, एउटा नमुना विद्यालयको रूपमा हामीले रूपान्तरण गरेर आवास सहितको विद्यालयको परिकल्पना हामीले गरेका छौँ। त्यसले गर्दाखेरि भोलिका दिनमा अबको 2 वर्षमा हामीले निजी विद्यालय बोर्डिङ सरह हाम्रा चाहिँ सामुदायिक विद्यालयहरूलाई हामीले त्यो स्तरमा पुर्याउने प्रयत्न गरेर हामीले कम्मर कसेर त्यो किसिमले लागेका छौँ। त्यसमा तपाईँहरूको सहयोगको हामीले अपेक्षा गरेका छौँ। त्यसले गर्दाखेरि अबका दिनहरूमा तपाईँहरूले विद्यालय हाताभित्र कुन शिक्षकले कसरी पढाइरहेको छ, विद्यालयको वातावरण कस्तो छ, कुन विद्यालयमा के को आवश्यकता छ, त्यो आवश्यकतालाई तपाईँहरूले माग गर्न आउनुहोस् र त्यो वातावरण बनाउनुहोस्। अब विद्यालयलाई हामीले नयाँ किसिमले एउटा नमुना विद्यालयको रूपमा अगाडि बढाउने प्रयत्न गरेका छौँ। त्यो किसिमको दुस्साहस हामीले गरेका छौँ। त्यसमा तपाईँहरूको अभिभावकहरूको सबैभन्दा महत्त्वपूर्ण भूमिका हुनुपर्छ भन्ने हामीले चाहिँ ठानेका छौँ। त्यसले गर्दाखेरि त्यो अपेक्षासहित हामी आएका छौँ। यो समस्या भनेको यो वडा नम्बर 9 को यो चाहिँ तपाईँको श्रीकृष्ण प्राविको मात्र समस्या होइन, यो 14वटै वडामा यस्ता किसिमका समस्याहरू छन्। त्यसैलाई मूल्याङ्कन गरेर आज हामीले विद्यालयहरूलाई डाउन साइज र हामीले चाहिँ स्थगन गरेर गएका छौँ। त्यसले गर्दाखेरि यो विषयमा मैले यहाँलाई यति नै जानकारी गराउन चाहन्छु। अर्को मनिष थापाज्यूले राख्नुभएको चाहिँ हाम्रो प्रदेश मान्यज्यूलाई क्वेसन राख्नुभएको छ। अहिले मान्यज्यूले यसको उत्तर दिनुहुनेछ भन्ने मैले लिएको छु। जहाँसम्म चाहिँ 95% ठाउँमा यो बाटो पुगेका छैनन्, हरेक ठाउँमा कच्ची बाटोहरू मात्र छन् भनेर चाहिँ जुन कुरा राखिएको छ, अवश्य पनि हामी कहाँ जब चाहिँ मोटर बाटोहरू आउँदै गए हामीले टोल टोलमा बाटो खन्दै गयौँ। टोल टोलमा बाटो खन्दै जाँदाखेरि धेरै ठाउँमा पहिरोहरू जाँदै गए। हामीले त्यो पहिरो गएका पुवालहरू टाल्नलाई पनि नगरपालिकाको बजेटले नपुग्ने स्थिति छ। आज हामीसँग सरकारले खनेको बाटोभन्दा पनि जनताले खनेका बाटाहरू धेरै छन्। ती जनताले खनेका बाटोहरूमा खाल्टो मात्र पुर्न पनि आज हामीलाई हम्मे हम्मे परिरहेको छ। त्यसैले गर्दाखेरि आज नगरपालिकाले अब नयाँ बाटो खन्नको लागि, यो दोजरे विकास गर्नको लागि हामीले बन्द गरेका छौँ, सधैँको लागि बन्द गरेका छौँ। जति बाटो खुलेका छन् ती बाटोहरूलाई एउटा चाहिँ व्यवस्थित बाटोको रूपमा रूपान्तरण गर्नको लागि, अब बनेका बाटोहरूलाई पक्की बाटोमा रूपान्तरण गर्नको लागि हाम्रो महत्त्वपूर्ण भूमिका रहन्छ। पहल हामीले त्यसमा गरेका छौँ। अब यो जुन चाहिँ रायडाँडासम्मको जुन पक्की बाटो छ, त्यो पक्की बाटोलाई यदि हामीले सम्पन्न गर्न सक्यौँ भने हाम्रा दृष्टिहरू अब शाखा बाटोहरूमा पर्नेछ। तब मात्र हामीले शाखा बाटोहरूलाई विस्तार प्राथमिकताको आधारमा गाउँ बाक्लोपन र पातलोपनलाई हेर्ने, कुन बाटोलाई चाहिँ हामीले चाहिँ छिटो बनाउँदाखेरि त्यो गाउँमा धेरै गाउँमा प्रभाव पार्न सक्छ, त्यसलाई मध्यनजर गरेर त्यो बाटोलाई एउटा प्राथमिकरण गरेर हामीले बाटोको विकासलाई अगाडि बढाउने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दुवैसम्मको बाटोको विषयमा त मैले अघि नै भनिसकेँ। दुवैको यो संरचना तयार भयो भने अवश्य पनि धेरै क्षेत्रको ध्यान केन्द्रित हुनेछ। धेरैले दुवैसम्म हेर्दै आउँदै गर्दाखेरि धेरैको ध्यान केन्द्रित भइसकेपछि विकासका योजनाहरू पनि प्रदेश सरकारबाट, सङ्घीय सरकारबाट त्यही किसिमले आउँछ भन्ने हामीलाई विश्वास छ। नभए तापनि हामीले यो ठाउँमा जुन किसिमको परिकल्पना गरेका छौँ त्यो परिकल्पना साथ हामीले त्यो बाटोलाई पनि यथाशक्य छिटो सम्पन्न गर्ने कुरामा हाम्रो चाहिँ मेहनत र चाहिँ त्यो बजेटको व्यवस्था हामीले गर्ने प्रयत्न गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
अब फेरि म यहाँहरूको प्रश्न, जिज्ञासा र सुझावहरू लिन चाहन्छु। कसैको प्रश्न, जिज्ञासा, सुझाव छ भने कृपया हात उठाएर आफ्ना जिज्ञासाहरू राखिदिनु होला, प्रश्नहरू राखिदिनु होला।
अर्जुन चन्द्र शर्मा, तित्याङ 9 गाउँपारी। पहिलो पटक भोट हालेर पहिलो पटक मैले प्रत्येक भोट हालेका सबैजनाले जित्नु भएको पनि हो। र मैले चाहिँ के भन्न चाहन्छु भने एउटा निवेदन लिएर गएको थिएँ कार्यालयमा कि हाम्रो गाउँभित्र बाटो अलि अप्ठ्यारो र भत्केको हुनाले मैले चाहिँ त्यो सिमेन्टको सिँढीहरू 30वटा मात्रै बनाइदिनुहोस् भनेर पुगेको थिएँ। हजुरले सिग्नेचर गरेको पेपर अझै पनि मेरो खोल्टीमा छ, यो हेर्नुहोस्। उहाँलाई यो दिन चाहन्छु म। यो उहाँले सही गरेको त्यो पेपर अझै पनि 2 वर्षसम्म मेरो खोल्टीमा छ र त्यो अहिलेसम्म भएको छैन। र यो बापत मैले त्यति बेला 2 लाखको माग गरेको थिएँ ती 30वटा सिँढीको लागि भनेर। अब अहिले मैले 400 मिटर 300 मिटर जति पर्छ होला तल्लो मोटर बाटोबाट माथिल्लो मोटर बाटोसम्म गाउँको ठाडो बाटो, जसलाई चाहिँ सिमेन्ट ढलान गरेरै तलमाथि हिँड्न सजिलो हुने बनाउने विचार गरेको हुनाले त्यसको लागि मेयर साहबले किन अहिलेसम्म भएन त्यो सुझाव दिनुहोला, त्यही भन्न चाहन्छु।
मेरो नाम बद्री प्रसाद पौडेल हो। बागलुङ नगरपालिका अदालत चौपारीदेखि अब अहिले बाटो रायडासम्म चाहिँ कच्ची पुगिसकेको छ र 2060 सालमा अदालत चौपारीदेखि सिवलपाटसम्म बाटो निर्माण गर्नुपर्छ भनेर अगुवाई गर्ने मध्येको एउटा म पनि हुँ। र हामीले चाहिँ यो बाटाको स्तर उन्नति, यसको चाहिँ गति कहिले पाउँछ भनेर हामी जिज्ञासु बनिरहेका थियौँ र धेरै वर्ष अगाडिदेखि यो बाटो पिच हुन्छ पिच हुन्छ भन्दै गइयो, हामी आशावादी रहियो, हुन सकेको थिएन। र अहिले चाहिँ नि हाम्रो यहाँ माननीयज्यूले पनि के को पहलमा अहिले त्यसको चाहिँ टेन्डर भइसकेको छ भन्ने कुरा आएको छ र सम्झौता पनि भयो भन्ने कुरो छ। र यसमा चाहिँ नि हाम्रो निर्माण व्यवसायी ध्रुव बिडारीलाई चाहिँ परेको छ भन्ने कुरो छ र बिडारी अनि उहाँ पनि यहाँ चाहिँ उपस्थित हुनुभएको छ भन्ने चाहिँ मैले सुनेको छु र परिचय चाहिँ खासै मेरो चाहिँ भएको छैन। र मैले चाहिँ यो जिज्ञासा हामी आम चाहिँ जनतामा यो जिज्ञासा के हो भने अब त्यो भयो, सम्झौता पनि भयो, अब कहिले आउनुहुन्छ, कहिले काम सुरु हुन्छ र यो कहिले सम्पन्न गर्नुहुन्छ र उहाँको मुखबाट चाहिँ यो कुरा सुन्न पाए बडा चाहिँ आशावादी, हाम्रो आश पलाएको पलाइ हुने थियो भन्ने यो मेरो उहाँलाई चाहिँ यो मेरो जिज्ञासा हो। र मैले अर्को चाहिँ यहाँ विद्युतको कुरा उठिरहेको छ, मैले हाम्रो वार्ड अध्यक्षज्यूलाई नै मैले भने र हाम्रो चाहिँ नि धेरै पुरानो चाहिँ नि जीर्ण पोलहरू छ हाम्रोमा र कतिपयको चाहिँ घरमाथिबाट चाहिँ नाङ्गो तार पनि राखिएको छ र मैले पनि केही सिफारिस लिएर गएर चाहिँ विद्युत कार्यालयमा गएर मैले चाहिँ दिएको थिएँ र उहाँहरूले चाहिँ म जीवन भन्नेलाई पठाइदिन्छु भन्नुभयो, तर हालसम्म पठाउनु भएन, 2 वर्षसम्म लागिसकेको छ। र हाम्रो वार्ड अध्यक्षज्यू र हामी पनि केही अब दिन अगाडि चाहिँ हामी त्यहाँ पुगेर कुरो राख्यौँ र जो सन्दर्भमा विद्युत कार्यालयले हाम्रो वार्ड अध्यक्षज्यूको कुरो सुनवाई नगरेको हो या अब चाहिँ उहाँहरूले चाहिँ यहाँ आएर यो पोल चाहिँ फेर्ने र चाहिँ त्यो घरमा रहेका चाहिँ तारहरूलाई चाहिँ कालो तार अथवा कस्तो तार लगाइदिने हो, त्यो सन्दर्भमा उहाँहरूको सोच के थियो र उहाँलाई चाहिँ के कुराहरू चाहिँ जानकारी गराउनु भयो र हाम्रो वार्ड अध्यक्षज्यूले के जानकारी लिनुभयो र यी कुराहरू कहिले व्यवस्थापन हुन्छन् भनेर मैले चाहिँ यो मेरो जिज्ञासा मात्रै हो, जिज्ञासा चाहिँ उहाँहरूले मेटिदिनु हुनेछ भन्ने म आशावादी छु। हस्त, धन्यवाद।
अन्तिम चरणमा आइपुगेका छौँ। अब तपाईँहरूको जिज्ञासा धेरै लिने छैनौँ, त्यसै कारणले कोही बाँकी हुनुहुन्छ भने।
राम्रो कार्यक्रम ल्याउनु भएको थियो। सरकारी पद धारणा गरेका व्यक्तिले र सरकारी कर्मचारीले, कर्मचारीका छोराछोरीले सरकारी विद्यालयमै पठन पाठन गर्नुपर्छ भनेर कार्यक्रम पनि सञ्चालन गर्नुभयो, तर त्यो किन लागू हुन सकेन, कि नगरपालिकाको हस्तक्षेप भयो कि के भयो, यो मलाई स्पष्ट बुझाइदिनु होला। अनि अर्को चाहिँ स्कुल त मर्ज गर्नुहुन्छ, तर त्यो खाली भवनमा भोलिको दिनमा के सञ्चालन गर्नुहुन्छ? त्यो हाम्रो बाबुबाजेले योगदान गरेर नङ्गा खियाएर बनाएको स्कुलमा भोलिको दिनहरूमा के सञ्चालन गर्नुहुन्छ र के विकल्प छ भोलिको दिनहरूमा, यो पनि मलाई स्पष्टीकरण दिनुहोला।
मेरो नाम विष्णु थापा मगर। म फेरि पनि प्रश्न गर्न चाहे नगर प्रमुख र वडा कार्यालयमा।
मोटर बाटो पक्की बनाउन नसके पनि पक्की बाटोको व्यवस्था गर्न सकेमा बाटो बिग्रने थिएन कि भन्ने प्रश्न छ। अनि पक्की नालीको व्यवस्था गर्न नसकेमा सबै मोटर बाटोमा कच्ची नालीको व्यवस्था भएमा 12 महिना बाटो चाहिँ राम्रो हुने थियो कि भन्ने प्रश्न छ।
मेरो नाम गणेश राज जोशी, वार्ड नम्बर 9 अड्डाडा।
शुरुआत र अन्तिम।
मेरो जिज्ञासा के हो भने बागलुङ नगरपालिका र नगरपालिकाको 9 नम्बर वार्डको संयोजकत्वमा एउटा इमर्जेन्सी एम्बुलेन्सको व्यवस्था गर्न सकिन्छ कि सकिन्न गाउँवासीलाई भन्ने हो। यस विषयमा मापदण्डहरू के हुन् अब त्यो त हामीलाई जानकारी भएन, तर हाम्रो तित्याङवासीलाई वासीको समस्या जस्तो सुत्केरी महिला रुखाबाट खस्ने, भिरबाट लोट्ने, अचानक हार्टको समस्या हुने यस्ता बिमारीहरूलाई नगरपालिका अथवा वार्डको संयुक्त संयोजकत्वमा एउटा 24 आवर्स एम्बुलेन्सको व्यवस्था गराइदिनु भएमा हामी तित्याङवासी गौरवान्वित हुन्थ्यौँ र लाभान्वित पनि हुन्थ्यौँ भन्ने मेरो जिज्ञासा हो। धन्यवाद।
अन्तिम चरणमा यो हामी चाहिँ अब यो प्रश्नहरूको जवाब दिइदिनका लागि म नगर प्रमुख वडा अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
जीवनमा पहिलोचोटि भोट हाल्नुभएको, त्यसमा पनि सबै सफल खेलाडीहरूलाई भोट हाल्न सफल हुनुभएको रहेछ, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। मैले चाहिँ यही कार्यक्रम मार्फत हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। र चाहिँ समस्या के भएको छ भने उहाँको चाहिँ जुन किसिमको निवेदन लिएर आउनु भएको छ त्यो निवेदन नै चाहिँ अलपत्र परेछ। यसमा के लेखिएको छ भने उहाँले जे माग गर्नुभएको छ हरेक कुराहरू नगरपालिकाको एउटा सिस्टममा हामी चाहिँ जानुपर्ने हुन्छ। र मैले चाहिँ लगाएको तोक त्यो चाहिँ कुन कुन सिस्टमबाट आएर काम हुन्छ भन्ने कुरा चाहिँ उहाँ अनभिज्ञ हुनुभएको कारणले यो चाहिँ समस्यामा घेरिनु भएको जस्तो लाग्छ मलाई। मैले यसलाई यो काम गर्नको लागि मैले प्राविधिक प्रतिवेदनको आधारमा यसलाई चाहिँ काम अगाडि बढाउने भनेर मैले तोक लगाइदिएछु। प्राविधिक शाखाले लगत इस्टिमेट गरी प्रतिवेदन पेश गर्ने भनेर भन्नुभएको छ।
के अरे डिपिआर भएर पनि फाइल नगरपालिकामा छ सर।
होइन, त्यसले गर्दाखेरि यहाँ चाहिँ हामीले यो प्राविधिक शाखाको चाहिँ यो प्रतिवेदनको आधारमा यो काम सम्पन्न गरी मैले कार्यपालिकामा पेश गर्ने पनि भनिदिएको छु। त्यसले गर्दाखेरि यसमा चाहिँ तपाईँको समन्वयको अभावले पनि चाहिँ यो काम नभएको हुनसक्छ। त्यसले गर्दाखेरि अब समन्वय गरेर कामलाई अगाडि बढाउनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसले गर्दाखेरि कतिपय कुराहरू यो चाहिँ मिसअन्डरस्ट्यान्डिङका कारणले पनि काम नभएका हुन सक्छन्। त्यसले गर्दाखेरि कुनै नियतवश उहाँको कमजोरीको कारणले पनि र एउटा मिसकम्युनिकेसनको कारणले गर्दाखेरि पनि यो काम नभएको हुनसक्छ। त्यसले गर्दाखेरि म उहाँलाई पुनः चाहिँ यो कामलाई अगाडि बढाउनको लागि र यसलाई सहजीकरण गरिदिनुको लागि हाम्रो कर्मचारी साथीहरू यहाँ प्राविधिक टोली, योजना शाखादेखि लिएर सबै यहाँ उपस्थित हुनुहुन्छ। यो कार्यक्रमलाई अगाडि बढाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु यही कार्यक्रममै मार्फत। त्यसै गरी बद्री प्रसाद पौडेलज्यू काकाले चाहिँ यहाँ कुरा राख्नु भएको छ। अब यहाँ चाहिँ निर्माण व्यवसाय कम्पनीका चाहिँ यो निर्माण कम्पनीका चाहिँ ध्रुव बिडारीजी पनि आउनु भएको छ भन्ने उहाँले चाहिँ अहिले उहाँले गर्नुहोला, मैले त्यही भन्दैछु।
प्रश्न उहाँसँगै
अब यो जीर्ण पोलहरू र नाङ्गो तारहरूको विषयमा जुन कुराहरू छ त्यसलाई चाहिँ कार्यालयमा समन्वय गरेर मसँगै समन्वय गरेर मैले चाहिँ विद्युत प्राधिकरणसँग समन्वय गरेर यस चाहिँ नाङ्गो तारहरूलाई अब चाहिँ परिवर्तन गरेर हामीले चाहिँ इन्सुलेसन तारहरूलाई फेर्ने क्रम अगाडि बढिरहेको छ। अहिले बागलुङ बजार क्षेत्रको धेरै ठाउँमा सम्पन्न भइसकेको छ। जीर्ण पोलहरू पनि र चाहिँ पोलहरू स्थानान्तरण गर्ने कामहरू पनि प्रभावकारी रूपमा अगाडि बढिरहेको छ। हाम्रो चाहिँ यो विद्युतका पोलहरू स्थानान्तरण गर्ने क्रममा हाम्रो एउटा चाहिँ छुट्टै नगरपालिकाको छुट्टै किसिमको एउटा चाहिँ टिमवर्क रहेको छ। यस्तै चाहिँ बागलुङ नगरपालिकाले विद्युत प्राधिकरण, त्यसै गरी विभिन्न किसिमका चाहिँ केबुल कम्पनीहरूदेखि लिएर सबैसँग समन्वय गरेर यो कार्यहरूलाई अगाडि बढाइरहेको छ। त्यसले गर्दाखेरि यसलाई समन्वय गरेर अगाडि बढाउनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। शिव खड्काजीले चाहिँ अत्यन्त महत्त्वपूर्ण क्वेसन राख्नु भएको छ र सामुदायिक विद्यालयमा हामीले विद्यार्थीहरूलाई, आफ्ना छोरा नातिहरूलाई पढ्न पठाउनु पर्छ। जनताका छोराछोरीहरू चाहिँ सामुदायिक विद्यालयमा पढ्ने, तर चाहिँ नेताका छोराहरू, कर्मचारीका छोराछोरीहरू त्यही विद्यालयमा पढाउने, चाहिँ सहरहरूका छोराछोरीहरू निजी विद्यालय र राम्रा विद्यालयमा पढाउने भन्ने चाहिँ जुन किसिमको कुरा आएको छ, त्यसलाई चाहिँ मेरो विचारमा लाग्छ यो वडामा यो सम्भावना छ।
त्यसले गर्दाखेरि यो वडाले गरेको निर्णयलाई प्रभावकारी रूपमा कार्यान्वयन तपाईँ हामी सबै मिलेर गर्ने हो भने यो सम्भावना छ। यसलाई चाहिँ अब हामीले चाहिँ यहाँका विद्यालयहरूलाई नमुना बनाउने कुरा, त्यसरी नै स्तर वृद्धि गर्ने कुरालाई नै हामीले प्राथमिकता दिएर यो कार्यक्रम ल्याएका छौँ। यसलाई चाहिँ भोलि अहिले चाहिँ हाम्रो वडा अध्यक्षज्यूले पनि यसको विषयमा एन्सर दिनुहोला। खाली विद्यालय भएकाहरूलाई हामीले के गर्न सकिन्छ, ती विद्यालयको संरक्षण कसरी गर्ने भन्ने चिन्ता राख्नु भएको छ। त्यो अत्यन्त महत्त्वपूर्ण हो। यसलाई हामीले बागलुङ नगरपालिकाले र हाम्रो शिक्षा समितिले यो जुन विद्यालयहरू खाली हुन्छन् त्यसलाई चाहिँ विकल्पमा त्यसलाई संरक्षण कसरी गर्न सकिन्छ, त्यस्तो ठाउँमा हामीले के गर्न सकिन्छ भन्ने कुरामा हामीले धेरै अप्सनहरू राखेका छौँ। यहाँ रहेका चाहिँ विभिन्न किसिमका युवा क्लबहरू हुन सक्छन्, महिला आमा समूहहरू हुन सक्छन्, सामुदायिक भवनको रूपमा प्रयोग गर्न सकिन्छ, ट्रेडिङ स्कुलको रूपमा विकास गर्न सकिन्छ। हामीले त्यसलाई चाहिँ स्वास्थ्य चौकी नभएको ठाउँमा स्वास्थ्य चौकीको रूपमा विकास गर्न सकिन्छ। धेरै सम्भावना छन्। त्यसले गर्दाखेरि त्यसलाई हामीले जुन रूपमा पनि प्रयोग गर्न सकिन्छ। र चाहिँ कतिपय विद्यालय एकदम चाहिँ व्यवस्थित छ भने त्यसलाई होस्टेलको रूपमा, आवास सहितको चाहिँ विद्यालयको रूपमा परिकल्पना पनि हामीले गर्न सकिन्छ। त्यसले गर्दाखेरि हाम्रो यो कार्यविधिभित्रै रहेको छ ती विद्यालयहरूको संरक्षण। त्यो सामुदायिक भवनहरू भनेको हाम्रो चाहिँ नगरपालिकाको अन्डरमा रहेको हो। त्यसले गर्दाखेरि हामीले चाहिँ यो शिक्षा समितिले दिएको त्यो विद्यालयलाई कसरी चाहिँ कुन क्षेत्रमा हामीले चाहिँ लागू गर्ने र नगरपालिकाले त्यसलाई हामीले चाहिँ अगाडि बढाउने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी चाहिँ विष्णु थापा मगरज्यूले चाहिँ दिनुभएको छ, न्यूनतम पनि कच्ची बाटो भए पनि नालीहरू व्यवस्थित भइदियो भने हाम्रा बाटाहरू चाहिँ बर्खामा पनि बाह्रै महिना चल्ने वातावरण हुन सक्थ्यो भन्ने कुराको जुन किसिमको सुझाव राख्नु भएको छ, यो सुझावको विषयमा नगरपालिका अत्यन्त जिम्मेवारी छ र यसलाई चाहिँ हामीले चाहिँ सकेसम्म बढीभन्दा बढी चाहिँ गाडी गुड्ने ठाउँमा हामीले हाम्रो चाहिँ यो भाँडोमा भएको त्यो बजेटलाई हेरेर हामीले यी कार्यक्रमहरूलाई अगाडि सारेका छौँ र सबै वडाहरूमा त्यसलाई चाहिँ समानुपातिक ढङ्गबाट विकासका योजनाहरू अगाडि बढाउनु पर्ने भएको हुनाले हामीले चाहिँ समानुपातिक रूपमा हामीले यो कार्यक्रमहरू बिस्तारै हामीले गर्दै आइरहेका छौँ। यदि हामीसँग चाहिँ पर्याप्त बजेट हुन्थ्यो भने त हामीले चाहिँ नाली मात्र होइन सबै बाटो पिच गर्न हामीलाई मन छ, होइन? त्यसले गर्दाखेरि तपाईँहरूलाई थाहा छ आज देशको आर्थिक अर्थतन्त्रमा कुन गतिमा अगाडि बढिरहेको छ। आज अघि नै हाम्रो चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यूले चाहिँ तपाईँहरूलाई बजेटको कुरा राख्नुभयो। राजस्व शीर्षकबाट मात्र हाम्रो चाहिँ 8-10 करोड बजेट यो वर्ष आएको छैन, अघिल्लो वर्ष पनि त्यस्तो किसिमको भएको छ। त्यसले गर्दाखेरि विकासका कामहरूमा धेरै प्रभावहरू परेका छन्। कतिपय योजनाहरू सम्झौता भइकन पनि हामीले काम गर्न नसकिरहेको परिस्थितिहरू पनि छन्। त्यसले गर्दाखेरि यी कुराहरू पनि तपाईँहरूले बुझिदिन जरुरी छ, त्यो विषयमा जानकारी लिन जरुरी छ भन्ने मलाई लाग्छ। तर हाम्रो चाहना त चाहिँ हरेक बाटोहरूमा सरर बाटोहरू भइदिएको भए, धुलो नउड्ने भइदिएको भए त तपाईँहरू गुड्नको लागि तपाईँहरूले भन्नुभएको थियो गाउँमा, हाम्रो गाउँमा तपाईँहरू आइदिँदै आइदिएन भनेर भन्नुभएको छ। हामीलाई पनि रहर छ नि, कम्तीमा पनि शुक्रबार आएर गाउँमा बस्ने, तपाईँहरूसँग भेटघाट हुने, शनिबार फर्केर गए पनि हुन्थ्यो। हामीलाई तपाईँहरूले हामीलाई चाहिँ पैसै नलिकन बास दिनुहुन्थ्यो, पैसै नलिकन एक छाक खुवाउनुहुन्थ्यो, मिठो नमिठो खुवाउनुहुन्थ्यो। त्यो तपाईँहरूको चाहना पनि थियो, हाम्रो पनि भावना थियो। यी किसिमका धेरै समस्याहरू छन्। समस्याका बावजुदहरू पनि प्राथमिकरण गरेर विकास निर्माणका योजनाहरूलाई हामीले अगाडि बढाएका छौँ। जुन किसिमको विष्णु थापा बहिनीले चाहिँ जुन किसिमको हामीलाई सुझाव दिनुभएको छ त्यसलाई हामीले लिनेछौँ मैले चाहिँ राखेको छु। गणेशबहादुर जीसी काकाले अत्यन्त महत्त्वपूर्ण कुरा राख्नु भएको छ। हाम्रो जीवनमा अत्यन्त धेरै किसिमका दुर्घटनाहरू परिघटनाहरू घट्ने गरेका छन्। त्यसैले गर्दाखेरि बागलुङ नगरपालिकामा हामी पहिलोचोटि आउँदा बित्तिकै हामीले पहिलो निर्णय गरेर त्यसलाई कार्यान्वयनमा ल्याएका छौँ, आकस्मिक सेवा। आज हामी बागलुङ नगरपालिकाभित्रको हाम्रो एम्बुलेन्स आउन सक्ने हरेक बाटोमा तपाईँहरूलाई 24 घन्टा त्यो सेवा हामीले प्रभावकारी रूपमा राखेका छौँ। दमकलको सेवा, एम्बुलेन्सको सेवा, सबवाहनको कुराहरू र चाहिँ ब्याकलोडरका कुराहरू, डोजर हामीले यो 24 घन्टा राखेका छौँ। जहाँ चाहिँ बाटो चाहिँ बर्खामा चाहिँ बाटो चाहिँ पहिरोको कारणले चाहिँ बन्द भएको हुन्छ, त्यहाँ तुरुन्त हामीले चाहिँ ब्याकलोडर पठाएर त्यो बाटो खोल्ने काम गरेका छौँ। जहाँ आगलागी हुन्छ तपाईँको 24 घन्टा दमकल जाने ठाउँमा त्यो चाहिँ दमकललाई पठाएर आगो निभाउने काममा हामीले त्यो काम गरिरहेका छौँ। भने अहिले हामीले एम्बुलेन्सलाई, त्यो पनि बी ग्रेडको एम्बुलेन्सलाई हामीले चाहिँ नयाँ एम्बुलेन्सलाई हामीले यो विशेष गरेर वडा नम्बर 12 मा रहेको एम्बुलेन्सलाई ल्याएर अहिले नगरपालिकाले 14वटै वडामा त्यो प्रभावकारी सेवा दिनको लागि एम्बुलेन्स हटलाइन सहितको हामीले चाहिँ त्यो सेवा प्रवाह गरेका छौँ। त्यसको लागि तपाईँहरूलाई म नम्बर पनि दिन चाहन्छु, 18 10 5 3 0 170 यो हटलाइन रहेको छ हाम्रो नगरपालिकाको, यो 24 घन्टा उठ्छ। र हाम्रो त्यसका चाहिँ प्रमुख हुनुहुन्छ दिनेश जीसीजी, 98 576 20 025।
25मा चाहिँ तपाईँहरूले सम्पर्क गर्नुभयो भने त्यो किसिमको सेवा लिन सकिन्छ भने अर्को ल्यान्डलाइन नम्बर रहेको छ 068 524 231। यो ल्यान्डलाइन सेवाबाट तपाईँहरूले चाहिँ यो लिन सक्नुहुनेछ। र हामीले त्यो किसिमको चाहिँ 24 घन्टा हामीले यो किसिमको सेवाहरू प्रवाह गरेका छौँ। त्यसलाई चाहिँ तपाईँहरूले यो बाटो हाम्रो चाहिँ जति जुन जुन ठाउँमा एम्बुलेन्स आउन सक्छ, जुन जुन ठाउँमा दमकल आउन सक्छ, त्यो ठाउँमा हामीले त्यो किसिमको सेवा प्रभावकारी रूपमा अगाडि बढेको पनि म चाहिँ जानकारी गराउन चाहन्छु। हटलाइन नम्बर छ, तपाईँहरूले टिप्न सक्नुहुनेछ 18 10 18 10 5 3 0 170 170। त्यसै गरी चाहिँ त्यहाँको शाखाको प्रमुख हुनुहुन्छ दिनेश जीसीजी, उहाँको नम्बर रहेको छ 98 576 20025। त्यसै गरी चाहिँ ल्यान्डलाइन नम्बर रहेको छ 068 524 231। यी नम्बरहरूमा तपाईँहरूले कुनै पनि बेला तपाईँहरूले चाहिँ यो चाहिँ सेवा लिन सक्नुहुनेछ। मैले चाहिँ तपाईँहरूलाई यो मानवीय संवेदना भएको हुनाले कतिपय व्यक्तिहरूले त्यत्तिकै दुःख दिनको लागि पनि हाम्रा चाहिँ एम्बुलेन्स सेवाहरू चाहिँ लिने गरेका छन्, जसले गर्दाखेरि एकातिर चाहिँ त्यो आवश्यकता नभइकन त्यसलाई चाहिँ माग गर्ने र दुःख दिने र अर्कोतिर चाहिँ त्यो अरू बिरामीले त्यो किसिमको सेवा नपाउने कामहरू पनि भइरहेका छन्। त्यसले गर्दाखेरि यो विषयमा हामी अत्यन्त मानवीय संवेदनालाई बुझेर हामीले चाहिँ यहाँसम्म आउँदै गर्दाखेरि त्यो सेवा लिँदै गर्दाखेरि हामीले समयका कुराहरूदेखि लिएर सबै कुरालाई विचार गरेर तपाईँहरूले त्यो किसिमको माग गरिदिनु भयो भने हामीले त्यो सेवालाई अझ प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्छ। मैले यहाँहरूको चाहिँ जति पनि क्वेसनहरू छन् त्यसको चाहिँ उत्तर दिन मैले चाहिँ तपाईँहरूलाई कति बुझाउन सकेँ, कति कन्भिन्स गर्न सकेँ, यहाँहरूलाई मैले चाहिँ सबैको उत्तर दिएको मैले महसुस गरेको छु।
निर्माण व्यवसायी ध्रुव बिडारीजी हुनुहुन्छ, उहाँसँग जोडिएर प्रश्न आएको छ एउटा, तपाईँहरू काममा कहिले आउनुहुन्छ र कहिलेसम्म काम सम्पन्न हुन्छ भन्ने चाहिँ एउटा प्रश्न आएको छ।
यो देउराली चोक टिट्याङ भकुण्डे डाँडा जुन 15 किलोमिटर बाटोको जुन टेन्डर प्रक्रियाबाट यो बिडारी निर्माण कम्पनीलाई जुन परेको छ, त्यसको प्रोप्राइटरको हैसियतले म तपाईँहरूको माझमा केही कमिटमेन्ट गर्न गइरहेको छु। र सुरुमा पनि म यो बाटो भिजिट गर्दाखेरि तपाईँको यहाँका टिट्याङवासीहरू, भकुण्डेवासीहरूको जुन गुनासा, उहाँहरूको समस्या मैले सुने। त्यसबाट पनि मैले टेन्डर हाल्दाखेरि पनि त्यही अनुपातमा म पार्नु नै पर्छ, उहाँहरूको सेवा मैले गर्नु नै पर्छ भनेर त्यो अनुसारले मैले बिड गरेँ र टेन्डर पारेँ। र तपाईँहरूको माझमा तपाईँहरूको जुन सहानुभूति छ, तपाईँहरूको माया छ, ममता छ, जनप्रतिनिधिज्यूहरूको जुन ममता छ, जुन सहयोग छ, त्यो मेरो लागि धेरै ठुलो भएको छ। त्यसले गर्दा मैले लगभग लगभग तपाईँहरूको माझमा भन्नुपर्दा यो साल चाहिँ 2-3 किलोमिटर बाटो चाहिँ पिच गर्ने लक्ष्य लिएको छु र अर्को साल चाहिँ पुरै तपाईँको 15 किलोमिटर नै सकाउने लक्ष्यमा छु। तपाईँहरूको साथ सहयोग, जुन जनप्रतिनिधिहरूले जुन किसिमको भूमिका निर्वाह गरिरहनु भएको छ, तपाईँहरूले जुन जनप्रतिनिधिहरू पाउनु भएको छ, मेरो लागि त मेरो विचारमा त त्यो धेरै महत्त्वपूर्ण छ। उहाँहरू उदाहरणीय हुनुहुन्छ र म धेरै ठाउँमा यस्ता प्रोजेक्टहरू गर्दै गएँ र यो टिट्याङ भकुण्डे रायडाँडा आउँदा जुन किसिमको सहानुभूति मैले पाएको छु त्यो मैले जीवनमा कहिल्यै बिर्सने छैन र त्यसलाई मनन गरेर त्यो अनुसारले म यो निर्माण कार्यलाई अगाडि बढाउँदै यो अवधिभन्दा अगाडि नै तपाईँहरूलाई यो ठेक्का बुझाएर जाने म कमिटमेन्ट गर्दछु। हस्त, धन्यवाद।
उहाँले 2 वर्षभित्रै काम सम्पन्न गर्ने भनेर प्रतिबद्धता जनाउनु भएको छ। नगर प्रमुखज्यूले केही थप उत्तरहरू दिने प्रयास गर्दै हुनुहुन्छ।
मैले यहाँ चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ तपाईँहरूले दिनुभएको सुझावहरूको विषयमा उत्तरै दिन बिर्सेँ। सुधार्न पर्ने पक्षहरूमा अघि चाहिँ जुन चाहिँ हाम्रो पत्रकार नेपाल पत्रकार महासङ्घका कोषाध्यक्षज्यू खेमराज पौडेलजीले राख्नुभएका राम्रा नराम्रा कुराहरू, सुधार गर्नुपर्ने कुराहरू, जुन चाहिँ सार्वजनिक सुनवाईमा तपाईँहरूले दिनुभएको सुझावहरू छन्, यी सुझावहरूलाई विशेष गरेर हामी जनप्रतिनिधि साथीहरू र विशेष गरेर बागलुङ नगरपालिकाका धेरै कर्मचारी साथीहरू हुनुहुन्छ यहाँ, झन्डै 40-50 जना कर्मचारी साथीहरू हुनुहुन्छ। यसलाई गम्भीर रूपमा चाहिँ सुझावलाई लिनुपर्ने मैले देखेको छु। यसलाई चाहिँ नगरपालिकाको नगर प्रमुखको हैसियतले तपाईँहरूले दिएको सुझावलाई यथाशक्य सुधार्ने प्रयत्नका साथ मैले सम्पूर्णलाई म मार्फत यो नगरपालिकाको परिवार, जनप्रतिनिधि साथीहरू र कर्मचारी साथीहरूलाई यो म सुनाउन चाहन्छु। सुधार गर्नुपर्ने पक्षहरूमा नगरपालिकाको क्षेत्रको भौतिक पूर्वाधारको अवस्था सुधार गर्नुपर्ने देखिन्छ, एकदम अवश्य पनि हो। फुटपाथ, सडक पेटी र सार्वजनिक शौचालय प्राप्त रूपमा नहुनु, भएका शौचालयहरू सफा नहुनु र फुटपाथको त हामीले चाहिँ बल्ल सुरुवात गर्दैछौँ। फुटपाथ सहितको सडकको परिकल्पना हामीले बल्ल सुरुवात गर्दैछौँ। अवश्य पनि अहिले चाहिँ हाम्रो यो ढल विभाग अन्तर्गत ढल व्यवस्थापन भनेर चाहिँ एउटा कार्यक्रम आएको छ। यसले गर्दाखेरि मलाई लाग्छ यो आर्थिक वर्षमा सम्पूर्ण बागलुङ नगरपालिकाको बजार क्षेत्रका सम्पूर्ण फुटपाथहरू बन्छन् भन्ने कुरामा म विश्वस्त छु। बटुवाहरूको लागि उचित खानेपानीको व्यवस्थाको हुनु पर्यो भनेर सुझाव दिनुभएको छ, एकदम अवश्य राम्रो सुझाव छ। आफ्नै कार्यालय कहिले हुन्छ भनेर चाहिँ यहाँ राख्नु भएको छ। हामीले कार्यालयको व्यवस्थापनको लागि हामी आएको 2 वर्षमा कार्यालय व्यवस्थापनको लागि धेरै पहल गरिरहेका छौँ। यसलाई चाहिँ हामीले केही सुधार गर्दै अगाडि बढाइरहेका छौँ। यसलाई पनि म जानकारी गराउन चाहन्छु र निकट भविष्यमा बागलुङ नगरपालिकाको सुविधा सम्पन्न भवन बनाउने प्रयत्नमा रहेको पनि म जानकारी गराउन चाहन्छु। किसानहरूलाई प्रोत्साहन गर्नु पर्यो भनेर चाहिँ भन्नुभएको छ। किसानहरूको कार्यक्रमहरूलाई हामीले प्रभावकारी रूपमा अगाडि बढाइरहेका छौँ। आगामी दिनहरूमा पनि अझ प्रभावकारी रूपमा कार्यक्रमलाई अगाडि बढाउने प्रयत्न पनि गरिरहेको म जानकारी गराउन चाहन्छु। कर्मचारीहरूले मिठो बोल्नु पर्यो भन्नुभएको छ। अवश्य पनि कर्मचारी साथीहरू, धेरै साथीहरू धेरै मिठो बोल्नुहुन्छ, त्यसमा कतिपय कर्मचारीहरूको चाहिँ नमिठो पनि लाग्न सक्छ। यसलाई कर्मचारी साथीहरू मात्र होइन, हामी जनप्रतिनिधि साथीहरूले पनि सुधार गर्नुपर्नेछ। यसलाई चाहिँ हामीले सकेसम्म प्रयत्न गर्नेछौँ र चाहिँ यो मिठो बोल्ने कुरामा अवश्य पनि सबै कर्मचारी साथीहरू, जनप्रतिनिधि साथीहरूले यसलाई प्रतिबद्धता व्यक्त गर्नुहुनेछ। कानुनी जटिलता देखिन्छ, कार्यालयमा कार्यकर्ता भर्ती गर्ने केन्द्र बनेको छ भन्ने कुरा गर्नुभएको छ र हामीलाई चाहिँ लाग्दैन कि त्यस्तो चाहिँ हामीले गरेको मैले महसुस गर्दैन। अब त्यसमा चाहिँ कतिपय कुराहरू राजनीतिक रूपमा आग्रह पूर्वाग्रह रूपमा पनि आउन सक्छन्। कतिपय कर्मचारीहरू प्रतिस्पर्धाको आधारमा पास हुने कर्मचारी पास भइहाले, फेल भएका कर्मचारीहरूलाई त्यो गुनासो पनि हुन सक्छन्। हाम्रो समाज यस्तै किसिमको छ। त्यसलाई हामीले बढीभन्दा बढी पारदर्शिताको रूपमा अगाडि बढाउने प्रयत्न गर्नेछौँ। खनेको सडक मर्मत गर्नुपर्ने भनेर आएको छ। यो मर्मत कार्यलाई तीव्रता रूपमा अगाडि बढाउनु पर्ने देखिन्छ। पोल बत्तीहरूको लागि धेरै भनियो, पाउन सकिएन भन्ने भन्नुभएको छ। हामीले उज्यालो बागलुङको कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाएका छौँ। तपाईँहरूले यो टोल सुधार समिति जुन तपाईँहरूको टोल टोलमा छ, आवश्यक परेको ठाउँमा बत्तीहरूलाई तपाईँहरूले अवश्य पनि ओडाको सिफारिसमा ओडा अध्यक्षज्यूको नेतृत्वमा एउटा उज्यालो बागलुङ कार्यक्रमलाई साथ दिनुहुनेछ र त्यसलाई प्रभावकारी रूपमा अगाडि बढाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। खानेपानी छैन, एयरपोर्ट सञ्चालन भएन, बस पार्क कहिले सञ्चालन हुन्छ भनेर चाहिँ भन्नुभएको छ। यी सबै कुरामा हामी प्रयत्न गरिरहेका छौँ। यो सफल नभएसम्म यो कार्यक्रम सम्पन्न भयो भन्न सक्ने अवस्थामा हामी रहेका छैनौँ, तर हामी यी सबै कार्यमा एकदम चाहिँ दत्तचित्त भएर लागेको म जानकारी गराउन चाहन्छु। मेयर साहबको सुरुको जस्तो स्पिड देखिएन भनेर भन्नुभएको छ। अब यसमा चाहिँ जुन किसिमको सुझाव चाहिँ तपाईँहरूले दिनुभएको छ, यसलाई चाहिँ मैले स्पिड बढाउने प्रयत्न गर्नेछु। तपाईँहरूको बिचमा कुन स्पिडमा म दौडिरहेको थिएँ, अहिले कुन स्पिडमा छु, त्यसलाई चाहिँ मूल्याङ्कन गरेर अवश्य अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। योजना बनाउँदा दीर्घकालीन हुनु पर्यो भनेर भन्नुभएको छ। अवश्य पनि हामी चाहिँ योजनालाई दीर्घकालीन नै चाहेको। मैले त यी साना योजना, यो चाहिँ साना योजना कनिका छर्ने योजना त मैले चाहेकै होइन, तर यस्ता समस्याहरू भइदिँदैछन्। कतिपय साना साना योजनाहरूले पनि कुनै अर्थ राख्दो रहेछ। मैले त सबै यो ब्लु हिल जस्ता योजनाहरू लानुपर्छ भन्ने मान्यतामा छु। त्यसले गर्दाखेरि 14वटै वडामा न्यूनतम पनि 14वटा कार्यक्रम यस्तो होस् कि ब्लु हिल जस्तो दीर्घकालीन होस्, जहाँ कि चाहिँ भोलिका हाम्रा धेरै सन्ततिहरूले भोलि 100 वर्ष 200 वर्षपछि पनि त्यो सम्झिन लायकका कामहरू होस् भन्ने मेरो चाहना छ। त्यस्ता किसिमका दूरदर्शी योजना र दीर्घकालीन योजनाको हामीले परिकल्पना गरेर अगाडि बढेको म जानकारी गराउन चाहन्छु। उद्योग फर्म व्यवसाय निर्माण गर्ने खालका युवा लक्षित कार्यक्रम ल्याउनु पर्यो भनेर भन्नुभएको छ। अवश्य पनि यसलाई चाहिँ हामीले हाम्रा युवाहरूलाई नेपालमै बस्ने वातावरण कसरी बनाउन सकिन्छ त्यो विषयमा हामी चाहिँ त्यो लक्षित कार्यक्रमहरूको परिकल्पना गरेका छौँ। हामीले चाहिँ अहिले चाहिँ योजना आयोग र सङ्घीय सरकारलाई पनि त्यो किसिमको कार्यक्रमहरूलाई हामीले प्रस्ताव गरेर पठाइएको पनि म जानकारी गराउन चाहन्छु। दक्षिण कोरियाको फोहोर व्यवस्थापन कहिले हुन्छ भनेर भनिएको छ। यो जिरो वेस्ट फोहोरको कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाउनको लागि हामी प्रयत्न गर्दैछौँ। यसको लागि हामीले बजेट पनि छुट्याएका छौँ। त्यो कार्यक्रमलाई हामीले चाहिँ यथाशक्य छिटो सम्पन्न गर्ने एउटा चाहिँ रणनीति तयार गरेर अगाडि बढिरहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र तपाईँहरूले दिनुभएको जुन किसिमको सुझाव छ अत्यन्त महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण सुझावहरूलाई हामीले 50% मात्र लागू गर्न सकियो भने पनि धेरै काम हुन सक्छ। त्यसले गर्दाखेरि तपाईँहरूको सुझाव अत्यन्त महत्त्वपूर्ण छ। 100% सुझाव राम्रो दिनुभएको छ। यसलाई हामीले 50% मात्र कार्यान्वयन गर्न सकियो भने कतिपय पैसै नलाग्ने छन्। कर्मचारी हाँसिदिनु पर्यो भनेर राख्नु भएको छ, यो हाँस्नलाई पैसै लाग्दैन। यस्ता किसिमको कुरालाई त 100% नै हामीले चाहिँ सम्पन्न गरेर जानुपर्छ भन्ने मलाई लाग्छ। सम्पूर्ण कर्मचारीहरूलाई यो सुझावलाई पुनः म चाहिँ रिथिङ्क गराउन चाहन्छु र यति भन्दै मेरो भनाइ अन्त गर्नुभन्दा अगाडि हाम्रो चाहिँ नगरपालिका अन्तर्गत एउटा हाम्रो सामी कार्यक्रम पनि रहेको छ। जुन सामी कार्यक्रम अन्तर्गत विदेशमा गएर अलपत्र परेका, विदेशमा गएर मृत्यु भएका त्यस्ता चाहिँ अनि त्यसपछि हाम्रो दलालहरूबाट ठगिएका त्यस्ता व्यक्तिहरूलाई हामीले उद्धार राहत पनि गरेका छौँ। यो वडामा हामीले चाहिँ अमरबहादुर खड्का थापाज्यूले अस्ट्रेलियामा आत्महत्या गर्नुभएको थियो। हाम्रो यो सामी कार्यक्रम अन्तर्गत उहाँको चाहिँ शवलाई निःशुल्क ल्याउन हामी सफल भएका थियौँ। त्यसै गरी चाहिँ साउदी अरबमा गएर मृत्यु भएका सुदन बोसेल ज्यूको चाहिँ शव ल्याउने काम र उहाँलाई क्षतिपूर्ति बापत 14 लाख रुपियाँ प्राप्त गर्नको लागि यो सामी प्रोजेक्ट अन्तर्गत यो सुरक्षित आप्रवासी कार्यक्रम रहेको छ हाम्रो। त्यो कार्यक्रम अन्तर्गत यो चाहिँ सफल भएको पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरी चाहिँ उहाँको 14 लाख रुपियाँ पाइसक्नु भएको छ, अझ 7 लाख रुपियाँ आउन बाँकी रहेछ। यो यथाशक्य छिटो आउँछ भन्ने कुरामा विश्वस्त रहेको म जानकारी गराउन चाहन्छु। यसरी चाहिँ हाम्रो चाहिँ यो सामी कार्यक्रम अन्तर्गत पनि यो चाहिँ हाम्रो विदेशमा गएर दुःख पाएका दाजुभाइ दिदीबहिनीहरू, कतिपय बेचिएका चेलीहरूदेखि लिएर यस्ता किसिममा धेरै उद्धारहरू गरेका छन्। हाम्रो चाहिँ नगरपालिकाभित्र मात्र धेरै उद्धार कार्यक्रमहरू भएको छन्। त्यस्ता चाहिँ तपाईँहरूको समाजमा त्यस्ता किसिमका केही घटना परिघटनाहरू छन् भने त्यसलाई चाहिँ यो प्रोजेक्ट अन्तर्गत चाहिँ तपाईँहरूले जानकारी गराउनु भयो भने त्यसमा हामीले उद्धारमा सहयोग गर्नेछौँ। त्यसै गरी चाहिँ विदेशमा चाहिँ श्रीमानहरू भएर यहाँ महिला दिदीबहिनीहरू डिप्रेसनमा परेका छन्, त्यस्ता डिप्रेसनमा परेका महिलाहरूलाई पनि उद्धार गर्ने कुराहरू, विभिन्न प्रशिक्षण दिने कुराहरू, सिपमूलक कार्यक्रमहरू दिने कुराहरूदेखि लिएर धेरै कार्यक्रमहरू यो कार्यक्रम अन्तर्गत रहेको छ। यो चाहिँ हाम्रो वडा अध्यक्षज्यू मार्फत यो वडामा आउँदाखेरि त्यो विभिन्न किसिमका प्रशिक्षण कार्यक्रम छन्, त्यसबाट पनि तपाईँहरूलाई लाभ लिनको लागि अनुरोध गर्दै मैले आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
म आजका कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका पूर्व मन्त्री, गण्डकी प्रदेश सदस्य सभाका सदस्य माननीय दिपेन्द्र बहादुर थापाज्यूलाई आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
यो तित्याङ हामीले बानपा 9को तित्याङ दुईमा एउटा ठुलो पर्यटकीय गन्तव्यको शिलान्यास गर्ने अवसरमा यहाँहरूले प्रमुख आतिथ्यता ग्रहण गर्ने अवसर दिनुभयो। त्यसको लागि मैले वार्ड अध्यक्ष, नगरपालिकाको नगर प्रमुख, सम्पूर्ण नगरका परिवारहरूलाई मैले मेरो व्यक्तिगत तर्फबाट र गण्डकी प्रदेशको तर्फबाट यो सफलताको शुभकामना दिन चाहन्छु र यसको जीवन्त अगाडि बढोस्। यसले धेरै राष्ट्रमा चाहिने ठुलो सम्भावना बोकेको छ। यसले धेरै भोलि चाहिने यसको सम्भावना धेरै अगाडि बढोस्, यही शुभकामना दिन चाहन्छु। नितान्त धेरै आज जुन यो सार्वजनिक सुनवाई पनि भयो, धेरै कुराहरू यो जनप्रतिनिधिसित जोडिएका कुराहरू पनि धेरै आए। नितान्त हामीले वास्तवमा जनप्रतिनिधि भइसकेपछि जनताका सरोकारका विषयहरू नितान्त सुन्न सकेनौँ भने हामी वास्तवमा जनप्रतिनिधि होइनौँ। त्यसकारण आज गम्भीरताका साथ जनप्रतिनिधि भएर जनताका कुराहरू यहाँ जुन हाम्रो मेयर साहब, वार्ड अध्यक्ष सबैले चाहिने अब जुन सुन्नुभयो, धैर्यताका साथ उत्तर दिनुभयो, यही नै हो लोकतन्त्र। त्यसकारण आफूले बनाएको जनप्रतिनिधि जनताले सुन्न चाहन्छन्, बुझ्न चाहन्छन् र आशा धेरै राखेका हुन्छन्। त्यसकारण ती आशा र भरोसाहरूलाई कुठारापात नहुने गरिकन हामीले जनताको सेवामा समर्पित हुनुपर्ने हुन्छ।
आज यो केही उदाहरणहरू आज सार्वजनिक सुनवाईबाट पनि अगाडि बढेको छ, यसको लागि पनि मैले धन्यवाद दिन चाहन्छु। मेरो त एउटै मात्रै कुरा छ, यहाँहरूले जनप्रतिनिधि र जनताको बिचमा नङ र मासुको जस्तो सम्बन्ध हुनुपर्छ। जनताले देख्दाखेरि, जनप्रतिनिधिलाई देख्दाखेरि ईर्ष्या गर्ने होइन, टिठाउने खाने जनप्रतिनिधि बन्नुपर्छ। हाम्रो लागि हामीले जितायौँ, निर्वाचन जितायौँ, धेरै कामहरू हाम्रो दुःखमा साथ दिनुभएको छ जनप्रतिनिधिहरूले भनेर जनता टिठायो भने त्यो व्यवस्था पनि मजबुत भएर जान्छ, जनप्रतिनिधिहरू पनि सफल हुन्छ। त्यसकारण जनताले टिठाउने काममा सदैव चाहिने जनप्रतिनिधिहरू लाग्नुपर्ने हुन्छ कि जनताले देख्दाखेरि यो भ्रष्टाचारी हो, यसले चाहिने अन्याय अत्याचार गरेको छ, विभेद गरेको छ, विकासमा चाहिने आफ्नो अर्का भनेको छ भनेर ईर्ष्या गर्ने त्यो चाहिँ भयो भने हाम्रो जिम्मेवारी पुरा भएन। त्यसकारण हामीले जनताले टिठाउने काममा हामी के के गर्नुपर्छ भन्ने कुराहरूमा सोच्नुपर्छ। हामीले दिनभरि काम गर्छौँ, हामीले काम गरेको बेलुका समीक्षा गर्नुपर्ने हुन्छ र समीक्षा गर्दाखेरि हामी भित्र हृदयमा भगवान हुन्छ र त्यो भगवानले तैँले दिनभरि गरेको काम समीक्षा गर्दाखेरि ठिक गरिस् भन्यो भने कसैले केही नभने पनि त्यो ठिक भयो भनेर आफू सन्तुष्ट हुनुपर्छ। त्यसकारण हामीले त्यो आफू सन्तुष्ट हुने काम हामीले गर्नुपर्ने हुन्छ। अहिले आएर निर्वाचन भइसकेपछि आज चाहिने गौरवको योजना भनेर यो हाम्रो चाहिने डुएलाई नगरपालिकाले राख्यो। नितान्त म पनि छिमेकी भएको हैसियतले म पनि अत्यन्त खुसी छु र नगरपालिका मेयर, उपमेयर र कार्यपालिकाका सदस्यहरूलाई र सम्पूर्ण नगर परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। वास्तवमा हामीले अहिले गाउँ छोडेर जाने मानिसहरूको धेरै छ। उपियाँ जति फड्केर गए जुम्राका घान भने जस्तै गाउँ छोडेर जाने धेरै मानिसहरू छन्। जब गाउँ छोडेर जाने मानिसहरूलाई हामीले यही बस्ने वातावरण कसरी बनाउन सकिन्छ, हामीले यहाँको रोजगार के दिन सकिन्छ, यहाँ चाहिँ शिक्षाको स्थिति कसरी पोजिटिभ चाहिँ यहाँ चाहिँ राम्रो सिकाइ दिन सकिन्छ, स्वास्थ्यको एम्बुलेन्सका कुरा आयो, कसरी बाटोघाटोहरू कसरी ती जनताहरूलाई दिन सकिन्छ, त्यो विषयमा हामी गम्भीर हुनुपर्ने। अब मलाई पनि क्वेसन आएको थियो, तपाईँ मान्य भइसकेपछि अथवा यो गौडाकोटदेखिको बाटो, त्यसपछिबाट डोएको बाटो तपाईँ के गर्दै हुनुहुन्छ भन्ने पनि क्वेसन आएको थियो। एउटा चाहिँ खानेपानी अब यी ट्याङ्की स्याङ्की बने, एक घर एक धारा, अब त्यो तपाईँले के गर्दै हुनुहुन्छ भन्ने थियो। म तपाईँहरूलाई भन्छु, म निर्वाचित भइसकेपछि मैले यस्तै सार्वजनिक सुनवाईमा पनि मैले भनेको थिएँ, मेरा प्रतिद्वन्द्वीहरूसित म धेरै कुरै गर्दैन, म धेरै भाषणै गर्दैन। मैले भूगोल देखेको छु, जनताको आवश्यकता देखेको छु र जनताको आवश्यकता कहाँ कहाँ छ, के के गर्नुपर्छ। यहाँ त कस्तो छ भन्दा रोएपछि मात्रै बच्चालाई आमाले दुध दिनुपर्छ भन्ने, तर टाइम पुग्यो कि पुगेन बच्चालाई दुध खुवाउने भन्ने कुरा आमाले पनि बुझ्नुपर्ने हुन्छ। त्यसकारण म के बुझ्दछु भन्दा कुन ठाउँमा हामीले के विकास गर्दाखेरि वास्तविक चाहिने जनताको विकासमा हामी समर्पित हुन्छौँ। म निर्वाचित, यहाँहरूले निर्वाचित गराउनु भयो, निर्वाचित गराइसकेपछि यहाँहरूलाई मैले धन्यवाद, धेरै हृदयबाट धन्यवाद दिएको छु। र म निर्वाचन जितिसकेपछि म यो एडिबीको आरसीआइपीको बाटोको बारेमा म दसौँ बिसौँ चोटि काठमाडौँ गएँ। म तपाईँहरूको सौभाग्यले म मन्त्री पनि भएँ र आज यी विधायकजी आउनु भएको छ, ध्रुवाजी हाम्रो अगाडि चाहिँ कमिटमेन्ट गर्नुभयो। मैले भनेको छु जनप्रतिनिधिहरूले ठेकदारलाई पनि सहयोग गर्नु, हात खुट्टा बाँधिने छिटो दौडी भनेर हुन्न, हाम्रो चाहिँ बाटो क्लियर गर्नुमा हाम्रा जनप्रतिनिधिहरू पनि साथ दिनुहोस्। उहाँले भन्नुभएको छ हाम्रो 30 महिनाको अवधि हो उहाँको एग्रिमेन्ट, अब उहाँले चाहिँ 1.5 वर्ष करिब करिब अब 1.5 वर्षमै सक्छु भन्ने आँट गर्नुभएको छ। सक्नुभयो भने पैसाको ग्यारेन्टी पनि छ। अहिले जस्तो चाहिँ नेपालको जस्तो पैसा होइन, एडीको पैसा ग्यारेन्टी पैसा हो। जति काम गर्न सक्नुहुन्छ त्यो ग्यारेन्टी पैसा हो। त्यो भए हुनाले काम उहाँले सक्नु भन्नुभएको छ, धन्यवाद। अब त्यस्तै गरेर डोएको बाटो यो चाहिँ साङ्लोटबाट अस्ति पनि मैले भने यो 30 छ कि 40 छ हाम्रो साङ्लोटको चाहिँ हाम्रो बद्रीजीहरूको चाहिँ बाटोमा, त्यसपछिबाट यो माथि त्यो यो अदुवा बारीदेखि माथि यो डुएको बाटोमा 40 लाख छ के हो, यो पनि बाटो सुधारको लागि मैले प्रयास गरेको छु, यहाँ आएको छ। यस्तै गरेर अहिले यो चाहिँ बुलु हिलको बारेमा र त्यसपछिबाट मेरो सुरुवात त के हो भन्दा म यो पर्यटकीय अब एउटा चाहिँ पर्यटन चाहिने मन्त्री भएको हैसियतले मैले चाहिने पदमार्गहरू बनाउनु पर्छ भन्ने हिसाब किताबले त्यही गाउँ अब मेरो त भावना के थियो भन्दा बागलुङको जुन हाम्रो गौडाकोटको चाहिँ यो लामो पुल छ, गौडाकोट भन्दा यो हाम्रो गौडाकोट नै हो कि गौडाकोट नै हो, त्यो लामो पुलदेखि यो धुरीसम्मै हामीले यो चाहिँ पदमार्ग बनाउनु पर्छ भनेर 10 लाख त्यो तलको साइडलाई राखिदिएको छ। 10 लाख यही बुलु हिलको लागि मैले पैसा विनियोजन गरेको छु। र अहिले पनि मेरो के थियो भन्दा यो काम छिटो भयो भने समय सापेक्ष यो चाहिँ घामपानी जस्तो चाहिने अब सरकार भयो, अस्थिर सरकार भयो, तर अहिले पनि मैले पैसा थप्न पायो भने पैसा थप्ने भनेर मैले पेश गरिसकेका थिएँ। त्यो धेरै कुराहरूले हामीलाई गरौँ भन्दा भन्दै पनि हरेक कुराले साथ दिँदो रहन्छ र त्यो यो विषयमा म अत्यन्त गम्भीर भएर मैले कहाँ पैसा दिएँ, अघिल्लो वर्ष कुन कुन वार्डहरूमा पैसा विनियोजन भयो, यो वार्डमा कुन कुन वार्डमा विनियोजन भयो, त्यो त्यहाँको आवश्यकता अनुसार पैसा गयो कि गएन भन्ने कुरामा म नितान्त क्लियर छु। मैले भने अघिल्लो 8 नम्बरमा त्यो कसैले आफ्नो सानो सानो चाहिने विद्यालय खानेपानी सबैले भने, तर त्यहाँको चाहिने स्वास्थ्य चौकी तपाईँ अहिले पनि भनियो भने 4-5 करोड नभइकन त्यो स्वास्थ्य चौकी बन्दैन, त्यो जग्गा किन्दाखेरि 1-1.5 करोड 2 करोड नभई बन्दैन। त्यहाँ त्यो भत्केर गइसक्यो, कसैले त्यसको डिमान्डै गर्दैन। मैले आफैले यो संरचना बनाउन सकेन भने राष्ट्रको ठुलो क्षति हुन्छ, त्यसकारण यो संरचना बनाउनु पर्छ भनेर मैले आफ्नो यो पूर्वाधार विकासबाट 50 लाख एकैचोटि राखिदिएको काम भएन, अहिले पनि 25 लाख जति छ, त्यो काम हुँदैछ। त्यसकारण हामीले कहाँ के काम गर्ने हो, मेरो त के छ भन्दा अहिले पनि जनप्रतिनिधि साथीहरूलाई धेरै कुरा नबोल्नु, भूगोलको अध्ययन गर्नुहोस्, जनताको चाहिने आवश्यकताको अध्ययन गर्नुहोस्, कहाँ गर्दा पनि हुन्छ, कहाँ नगरे पनि हुन्छ, त्यो विषयमा गम्भीर भएर लाग्नु। सानातिना कुराहरूले पनि प्रभाव पार्छ। तपाईँको अहिले बाटो समय समयमा चाहिँ 24 घन्टा 12 महिना चल्ने बनाइदिया हुँदो भन्छ, त्यो के हुन्छ भन्दा अप्ठ्यारो भयो भने कामै गरेनन् यी जनप्रतिनिधि भन्ने हुन्छ। तर समयमा हामीसित साधन छ भने बाटो अलिकति फुटपार खाउला खाउली पऱ्यो भने फुटपार गरिदियो भने त राम्रै काम गरेछन् भन्ने हुन्छ। त्यो विषयमा सानो कुराले पनि ठुलो प्रभाव पारेको हुन्छ। अर्कोतिर कहिलेकाहीँ हामी त अहिले त यति धनी भयौँ कि यो कोट अलिकति दाग लाग्यो भने फाल्दैन, तर यो कोट चाहिँ अलिअलि चेत्तियो, चेत्तिन थाल्यो भने सियो भने के हुन्छ, धेरै खप्छ कि खप्दैन। हामी त टालेर लाएर यहाँ आएको मान्छे हो नि, घुँडा चेत्तियो, पछाडि चेत्तियो, दायाँ बायाँ चेत्तियो भने टालो भने 6 महिना वर्ष दिन त्यो टालेर पनि जान्थ्यो। भने हामीले नयाँ संरचना बाटाघाटाहरू बनाइन्छ, तर हाम्रो अलिकति ओद्रो भने पनि त्यसलाई टालिहाल्यो भने वर्ष दिन 2 वर्ष जान्छ। थोरै अब ओद्रेको थोरै चेतिएकोमा टाल्दियो भने धेरै जान्छ। यस्ता कुराहरूमा हामी जनप्रतिनिधि, स्थानीय सरकार भनेको जनताको घर दैलोको सरकार हो। त्यो विषयमा अहिले मैले देखेको छु, मैले भनेको छु हाम्रो भाइहरूलाई, हाम्रो मेयर साहब, अहिले त्यो काम भएको छ, म खुसी छु। त्यसकारण साना कुराहरूले पनि जनतालाई ठुलो प्रभाव पार्छ। र आज यो बुलुको बारेमा मेरो त अझ कल्पना के छ भन्दा तपाईँहरूलाई मैले पैसा पनि अहिले राखेको छु, यो धुरी मार्ग भनेर सुरुवात गरेको छु। र यसमा के हो भन्दा हामीले चाहिँ तल चाहिँ गौडाकोटदेखि यो चाहिँ धुरीसम्म, उता चाहिँ भैरमथानदेखि मुलाबारी हुँदै चाहिँ यो डम्माबारीको धुरी हुँदै गाजको दह, गाजको दहबाट घोडाबाने, घोडाबानेबाट यो चाहिँ हाम्रो धम्दा देउराली, धम्दा देउरालीबाट थाप्नेको धुरी हुँदै यहाँ चाहिँ पञ्चकोट, पञ्चकोट भएर शालिग्राम र बागलुङ कालिका। हामीले यसरी एउटा धुरी मार्ग बनायौँ भने हाम्रा आउने स्वदेशी विदेशी पर्यटकहरूलाई हामीले त्यो मार्गबाट यहाँबाट आएपछि यहाँ खाने बस्ने व्यवस्था, होमस्टेको व्यवस्था गरिदिने हो कि हामीले फेरि होमस्टे भनेर भन्दै जाँदाखेरि केही होमस्टेहरू म मन्त्री भएकै पिरियडमा छनौट गरिसक्यौँ। एक प्रदेश एक होमस्टे, त्यो कस्तो भन्दाखेरि अहिले चाहिँ हामीले के छ भन्दा भान्से यहाँको हुने सबै उत्पादन चाहिँ नि तराईतिरको र बाहिर चाहिँ नि इन्डियातिरको नो। हामीले के भनेका छौँ भन्दा नुन बाहेक अर्ग्यानिक उत्पादनहरू, सागसब्जी, कुखुरा बाख्रा, मकै चाहिने भटमास के के हुन्छ हामीले यही उत्पादन गर्ने। र अझ हामीले थप आयाम के गरेका छौँ भन्दा हामीले बाहिरको चाहिने जुन चाहिने ब्रान्डिङ चाहिने त्यो बोतल सतल पनि नल्याउने। हाम्रो चाहिने अस्ति पनि मेरो यो चाहिँ विधेयक बनिसकेको छ, तर सदनमा चाहिने हामीले सरकारको तर्फबाट प्रस्तुत गर्न पाएनौँ। र त्यो चाहिने विधेयक के भन्दा घरेलु मदिरालाई पनि ब्रान्डिङ गर्ने। हामीले त्यो नुनको पैसा बाहेक अरू सबै पैसा हामीले यही उत्पादन गर्ने। हाम्रा यी बाजिएका, यी बनमाराले खाएका पाटाहरू पनि हाम्रो होमस्टे गर्ने परिवारले सकेन भने पनि दायाँ बायाँको मानिसले उत्पादन गरौँ। सागसब्जी, दुध के के उत्पादन गर्छ त्यो होमस्टेमा गएर बिक्री गरोस् र त्यसपछिबाट आय आर्जन गरोस्। र बाहिरको मदिराहरू पनि नलिकन हामीले लोकल मदिरालाई यही चाहिँ ब्रान्डिङ गर्ने, यही कानुनी वैधता दिने, त्यो हिसाब किताबले पनि हाम्रो यहाँको पैसा यहीँ रहोस्। अझ हाम्रो चाहिँ सोच त हामीले सरकारमा हुँदा त हामीले के भनेका थियौँ भन्दाखेरि गाँजा खेतीलाई पनि कानुनी दायरामा लिएर वैधानिकता दिएर हाम्रा जस्ता यी लेकका धुरीमा प्रशस्त चाहिने भाँगो खेती, गाँजा खेती लगाएर हामीले चाहिँ प्रशस्त अब त्यो चाहिँ उत्पादन वृद्धि गरेर यहाँ चाहिँ रोजगारी पनि हामीले सिर्जना गर्ने, उत्पादन वृद्धि गरेर हामीले यहाँ चाहिँ आय स्रोत हामीले चाहिँ अब दिन सकिने यी कुराहरूमा पनि हामी चाहिँ अगाडि बढ्न खोज्यौँ। त्यसकारण हामीले हाम्रो गाउँठाउँमा जनता दिन दुखीहरूलाई हामीले व्यवस्थित कसरी गर्न सकिन्छ, यही बस्ने वातावरण कसरी बनाउन सकिन्छ, आउने पर्यटकहरू, आउने चाहिने हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरू, स्वदेशी विदेशी पर्यटकहरूको दुई पैसा भए पनि हामीले यहाँ राख्ने वातावरण कसरी दिन सकिन्छ, हाम्रा यहाँका कला संस्कृतिहरूलाई हामीले बचाएर ती कला संस्कृतिहरू देखाएर हाम्राका यहाँका बनाएका चाहिँ बाबुबाजेले बनाएका हामीले बनाउने अब संरचनाहरू पनि त्यो चाहिँ बाटाघाटाहरू, पैदल मार्गहरू बनाएर यही बाटोमा हिँडाएर उनीहरूलाई चाहिँ हामीले यही खानपानको व्यवस्था मिलाएर हामीले दुई पैसा आर्जन गर्ने। र मैले त अझै मेरो एउटा चाहिँ कल्पना मैले अस्ति पनि यहाँ गुम्बामा राखेँ, मैले अब ध्यान केन्द्र बनाउने, अब यहाँ पनि कुरा आएछ, धेरै राम्रो छ। हामीले चाहिँ बुद्ध गुम्बामा ध्यान केन्द्र भनेर सुरुवात गरिसकेका छौँ। र मेरो अझ कल्पना यो डम्ममारेको साइडमा मैले लुम्बिनी विश्वविद्यालयको विशेषता पनि मैले कुरा गरेका थिएँ। अब बौद्ध शिक्षाको पनि कमसेकम चाहिने एउटा आङ्गिक क्याम्पस लिएर हामीले त्यो धुरीमा, यो त्यो धुरीमा चाहिने हामीले एउटा पठन पाठन गर्ने। र मेरो त एउटा के हो भन्दा अघि मेरो वार्ड अध्यक्षलाई पनि देखाएँ, सिङ्गो डाँडोलाई नै हामीले एउटा चाहिने प्रतिमूर्ति बनाउने र बाह्रौँदेखि धेरै एरियाबाट चाहिने हामीले त्यो यहाँ चाहिने सारा चाहिने बत्ती बनेर हामीले त्यो ठाउँमा जाम त्यो मूर्ति हेरौँ भनेर चाहे हाम्रो यहाँ चाहिने यो हामीले बनाएको चाहिँ मास्टर प्लान अनुसार शिवजीको मूर्ति हो कि के हो, त्यस्तै शिवजीको बनाउनु पर्छ, बुद्धको बनाउनु पर्छ, त्यो डाँडामा पुगौँ भनेर मान्छे बजारमा आउने मानिसहरूलाई माथि कसरी तान्ने। हेर्नुहोस् त, एउटा जोगीले पञ्चकोटमा 5-7 वर्ष पहिला उहाँको कल्पना आज साकार भयो भएन। त्यसकारण स्थानीय तह, प्रदेश तह र सङ्घीय तह हामी सरकारमा रहनेहरूले हामीले त्यो कल्पना गऱ्यौँ भने हामीले अवश्य पुरा गर्न सक्दैन। आज बागलुङ नगरपालिकाले जुन बुङ्गोहिङ भनेर चाहिने 24 करोडको चाहिने जुन अठोट ल्याएको छ नि, त्यो प्रदेश सरकार पनि त्यसमा सामेल हुन्छ। प्रदेश सरकारले पनि हामी मान्नेहरूले पनि त्यो यो एउटा चाहिँ योजनालाई, यो गौरवको योजनालाई हामीले कसरी सफल बनाउने हो, यहाँ आउने बाटोघाटो कसरी बनाउने हो, त्यो विषयमा पनि हामी गम्भीरताका साथ यहाँहरूको बिचमा हामी अगाडि बढेका छौँ। त्यसले गर्दाखेरि पनि आज यहाँहरूको बिचमा मैले समय गइसकेको छ, मैले धेरै कुरा नभनिकन के गर्न पर्छ, म मान्य सदस्यको हैसियतले अब भोलि के हुन्छ मलाई थाहा छैन। 17 गते चाहिने हाम्रो चाहिने कोर्टमा छ, सरकारको त्यो अहिलेको सरकारको बारेमा हामीले चाहिने त्यो कोर्टमा दिएका छौँ, भोलिको चाहिने सरकारको स्थिति के हुन्छ, तर जे हुन्छ तर हामीले यहाँ गर्नुपर्ने काम जनताप्रति उत्तरदायी भएर हामीले गर्नुपर्ने हुन्छ। र यो कार्यक्रमलाई सफल बनाउनु मैले के चाहिने अब गर्नुपर्ने हुन्छ, मैले गर्न सक्ने कुराहरूमा तपाईँहरूले पनि एउटाले थुके सुकेर जान्छ, हजारवटाले थुके नदी बग्छ। त्यसकारण हामीले यो भेगको लागि यो क्षेत्रबाट सयौँ चाहिने हिमालयहरू देखिन्छ। यो कसरी हुन्छ पर्यटकहरू ल्याएर हामीले यहाँबाट हिमालयको दृश्य अवलोकन गराउन सक्यौँ भने, धेरैभन्दा धेरै मानिसहरू हामीले यहाँ ल्याउन सक्यौँ भने हाम्रो व्यवहार, हाम्रो क्रियाकलाप, हाम्रो यहाँको व्यवस्थापन हामीले यहाँ बनाउने अब संरचनाहरू त्यही अनुसारको चाहिँ हामीले बनाउन सक्यौँ भने हाम्रो यहाँको भविष्य उज्जवल छ। प्रकृतिले दिएको छ, तर हामीले मानिसले गर्न सकेका छैनौँ। त्यसकारण यी विषयमा हामी गम्भीर भएर अहिले अब शिक्षाको कुरा मैले गरिनँ। शिक्षा त मेरो कल्पना के हो भन्दाखेरि अब विद्यालयहरू छरिएर हुँदैन, एउटा एकीकृत ठुलो विद्यालय बनाउनु पर्छ र आवासीय बनाउनु पर्छ। मेरो यति मात्रै हो। अब चाहिने एउटा बच्चा च्यापेर बजार चाहिने हाम्रो चाहिने दिदीबहिनीहरू जाने होइन, घर छोडेर जाने होइन, त्यही घरमा बस्ने बच्चा हाम्रै चाहिने गाउँघरको हाम्रै वार्डको विद्यालयमा छोडिदिने, त्यही आवासीय चाहिने बनाउने र हामीले हरेक लिजमा जग्गा चाहिने ल्याउने। अलिकति अहिले त हाम्रा विद्यार्थी भाइ बहिनीहरू अब 12 पास गरिसकेपछि केही पनि जान्दैन। हामीले पढ्दै सिक्दै कमाउँदै हामीले कमसेकम चाहिने निजमा जग्गा सग्गा लिएर हामीले त्यहाँ चाहिने तरकारी खेती गर्ने हो कि पशुपालन गर्ने हो कि अरू आइटीका कुराहरू गर्ने हो कि के के गर्न सकिन्छ त्यो गराउन सक्यौँ भने त्यो 12 पास गरेर गाउँबाट निस्कँदाखेरि यदि पढ्न सकेन भने पनि आफ्नो खुट्टामा उभिएर सिप भएको मानिस भोकै मर्दैन, तर सर्टिफिकेट भएको मानिस कुनै दिन भोकै पनि रहन सक्छ। त्यसकारण हामीले सिप सहितको चाहिने हामीले शिक्षा दिन सक्यौँ भने हाम्रा चाहिने उत्पादन, हाम्रो चाहिने हामीले गरेको उत्पादन आज विदेशमातिर चाहिने जान नपर्ने बनाउन सकिन्छ कि। आज त साँच्चै भन्ने हो भने हामीले हाम्रा छोराछोरी विदेश नगएकोमा हामी दुखी छौँ, गएका मानिसहरू खुसी छन्। तर यही अवस्था रहने हो भने जन्म दिने माता जन्मेको ठाउँलाई को आएर यहाँ स्याहार दिन्छ? ब्लु हिल यो हाम्रो 24 करोडको योजना कसले सफल बनाइदिन्छ? त्यसकारण म यदि भन्छु हामी यो ठाउँमा जन्म्यौँ, यही ठाउँमा मर्ने हो भने हामीले यही रगत पसिना बगाएर अरूको देश, म स्विजरल्यान्ड पनि गएँ, स्विजरल्यान्ड देशै बनायो हो, प्रकृति हाम्रो यस्तै यस्तै छ, तर त्यहाँका एक पुस्ताले धेरै कुर्बानी गरे, धेरै रगत पसिना बनाए, बगाए, आज स्विजरल्यान्ड बनायो। कसैले पनि केही पनि नगर्ने, कसैले केही पनि नगरिकन देश बन्छ, घर बन्छ, सबै चाहिने बसेर खानुपर्छ भन्ने हो भने त्यो घरमा भगारिया केही आउँछ। त्यसकारण केही न केही हामीले गर्न सकेनौँ यो देशको लागि, यो ठाउँको लागि हामीले केही न केही रगत पसिना बगाउन सकेनौँ भने हाम्रो गाउँठाउँ बन्दैन। त्यसकारण अपनत्व फिलिङ गर्ने, आज मैले भन्छु एउटा ढुङ्गा सार्वजनिक अब श्रमदानमा बोकेर सिँढी राखौँ, त्यो बाटो हिँड्दाखेरि सधैँ हिँड्दाखेरि आफूले राखेको सिँढी तपाईँ हामीले हेर्छौँ, हामीले दिनभरि बोकेर राखेको सिँढी त्यो ठिक छ कि छैन भनेर त्यो अपनत्व त्यति हुन्छ।
ब्लू हिल पर्यटकीय गन्तव्यको शिलान्यास कार्यक्रम सँगसँगै बागलुङ नगरपालिकाको आर्थिक वर्ष 2080-81 को दोस्रो चौमासिकसम्मको सार्वजनिक सुनवाई कार्यक्रम यहीँनिर सकिएको छ। यो कार्यक्रम सञ्चालन गर्दै गर्दा केही गल्ती कमजोरी त्रुटि भएको भए यहाँहरूबाट क्षमा चाहन्छु। जवाबदेहिता, पारदर्शिताका लागि र नागरिकप्रतिको जवाबदेहिता दिनका लागि यस्ता कार्यक्रमहरू आयोजना हुन्छन्, सार्वजनिक सुनवाई कार्यक्रमहरू हुने गर्छन् र प्रत्येक चौमासिकमा यो कार्यक्रम हुन्छ। अघिल्लो पटक बागलुङ नगरपालिकाले रायडाँडामा यो कार्यक्रम गरेको थियो, आज यहाँ सम्पन्न भएको छ र अर्को चौमासिकमा बागलुङ नगरपालिकाकै अर्को कुनै ठाउँमा सम्पन्न हुनेछ। आजको यो कार्यक्रमलाई धन्यवादसहित समापन गरिदिनका लागि कार्यक्रमका अध्यक्ष बानपा 9 का वडा अध्यक्ष राजु थापाज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सङ्गम घरती मगर पनि यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
भाइ सङ्गम घरती मगरज्यूलाई ब्लू हिल पर्यटकीय गन्तव्य शिलान्यास कार्यक्रम तथा बागलुङ नगरपालिकाको आयोजनामा चलिरहेको सार्वजनिक सुनवाई कार्यक्रमका आदरणीय प्रमुख अतिथिज्यू, ब्लू हिलका योजनाकार आदरणीय नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू, वार्ड अध्यक्षज्यू, जिल्ला समन्वय सदस्यज्यू, कार्यपालिका सदस्यज्यूहरू र पत्रकार साथीहरू र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि हिजैदेखि खटिरहने तित्याङवासी दाजुभाइ तथा दिदीबहिनीहरू, मैले बोल्नुपर्ने धेरै कुराहरू पूर्ववक्ता साथीहरूले बोलिसक्नु भएको छ। ब्लू हिलको कन्सेप्ट कसरी आयो, आज डुवेमा ब्लू हिल किन बन्दैछ र यसको योजनाकार को हो भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नुभयो। मैले ब्लू हिलको बारेमा थोरै जानकारी गराउँछु। तपाईँहरूलाई त पटक पटक मैले यसको जानकारी गराइरहेको थिएँ। यो मेयर साहब र म बसेर यो डुवेमा आउँदै गर्दा बनेको कन्सेप्ट हो र यसले आज आएर लामो समयपछि एउटा राम्रो रूप लिने तयारीमा रहिरहेको छ। र अब हामीले आजभन्दा एक महिना अगाडि पनि म यहाँ आएर आदरणीय डुवेवासीलाई म कुरा गर्दै गर्दा कसैले पत्याउनु हुन्थेन, हुन्छ र यस्तो पनि हुन्छ र भन्ने खालको कुरा भइरहेको थियो। तर आज जब डोजर आयो, डोजरले माथि काम सुरु भयो, मलाई हिजो एकदम खुसी लाग्यो। भोलि शिलान्यास कार्यक्रम हो, सार्वजनिक सुनवाई हो, तपाईँहरू सबै आइदिनु होला है भनेपछि युवाहरू यति धेरै, मैले डुवेमा, गामामा अथवा यो एरियामा त्यति धेरै युवाहरू छन् जस्तो लागेको थिएन। तर हिजो मेरो एउटा फोनको भरमा 40-50 जना युवाहरू आएर यो ग्राउन्ड बनाउनेदेखि लिएर सबै काम सम्पन्न गर्नुभयो। अहिले पनि युवाहरूको जताततै खटाइ असाध्यै राम्रो छ। मैले यहाँहरूलाई अनुरोध के गर्न चाहन्छु भने आउँदा दिनहरूमा पनि यदि तपाईँहरूको सहयोग भएन भने ब्लू हिल अल्पत्र हुन सक्छ, ब्लू हिल नबन्न सक्छ। यसको कल्पना पनि हामीले गर्नु हुँदैन। हामीले आँटेको काम केही वर्षभित्रमा समय लागे तापनि हामीले सम्पन्न गर्नुपर्छ भन्नेतिर हामी लाग्नुपर्छ। यहाँहरूले पनि त्यही गर्नुहुनेछ भन्ने आशा राख्दछु। समय घर्किसकेको छ। हामी कार्यक्रम थोरै ढिला सुरु गऱ्यौँ र कार्यक्रम पनि थोरै लम्बियो। धेरै कुर्सीहरू खाली भइसकेका छन्। तपाईँहरूलाई पनि आज अब 2 दिनसम्म बिजी बनाएँ मैले। आज छिटै घरमा पुगेर आफ्ना घर व्यवहारका कुरा, खाना बनाउने कुरा, चुलो चौकोका कुरा, गाई भैँसीका कुरा गर्नुपर्ने होला। त्यसकारण मैले धेरै कुरा नभनिकन यो कार्यक्रममा छोटो समय हामीले निमन्त्रणा गऱ्यौँ। सिङ्गो नगरपालिका यहाँ आइदिनु भयो, बागलुङ नगरपालिकाका नगर प्रमुख, उपप्रमुख यहाँ आइदिनु भयो र आफ्नो समय मेन्टेन गरेर आदरणीय दाजु दिपेन्द्र थापा प्रमुख अतिथिको लागि ल हुन्छ नि त भन्नुभयो। मैले अस्ति मात्रै बेलुका दाईलाई फोन गरेर जानकारी गराएको थिएँ र हिजो मैले दाई तपाईँलाई चिफ गेस्ट बनाएको छु है भनेर भनेपछि हुन्छ भन्नुभयो। त्यसको लागि आज जो जो जहाँ जहाँबाट जसरी आउनुभयो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र मेरो सबैभन्दा सबल पक्ष एउटा, आज धेरै पत्रकार साथीहरू आउनु भएको छ, उहाँहरूलाई मेरो अनुरोध छ। कतिपय पत्रकार साथीहरू ब्लू हिलमा पहिलोपटक पाइला टेक्नुभयो, ब्लू हिल हेर्नुभयो, तपाईँले ब्लू हिललाई क्यामेरामा कैद गर्नुभयो। यो अघि नै मेयर साहबले भने जस्तै यो बागलुङ नगरपालिका 9 को डुवेमा मात्र सीमित नभएर बागलुङ नगरपालिका हुँदै, बागलुङ जिल्ला हुँदै, गण्डकी प्रदेश हुँदै सङ्घमा पुगोस् र अन्तर्राष्ट्रिय स्तरमा पनि तपाईँहरूले गरेको योगदानको मूल्य हुनेछ, मूल्य हुन्छ र दुवैले चाहिँ प्राथमिकता पाउनेछ भन्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँसम्म आएर समापन भएको घोषणा गर्दछु। धन्यवाद।